हामीले के थाहा पायौँ भने त्यसभन्दा अगाडि चाहिँ हेलिकप्टरले मात्रै हान्थ्यो हामीलाई, हेलिकप्टर मात्रै थियो, अरू चाहिँ हवाईजहाज एक्सपोज भएको थिएन। त्यो खारामा चाहिँ हवाईजहाज एक्सपोज भयो। हवाईजहाजले पनि माथिबाट भनौँ जासुसी गर्ने रहेछ, हान्ने रहेछ भन्ने हामीलाई थाहा भयो। सुधीर हुनुहुन्थ्यो प्रधान कमान्डर, उहाँ पनि शहीद हुनुभयो।
हजुर। ए
अनि धेरै शहीद हुनुभएको छ, शहीद पनि हुनुभयो। पछि फेरि त्यो खाराको लगत्तै डलसिंगेमा भिडन्त भयो।
हजुर।
हामी त एकचोटि दुईवटा सेनासँग लडेका थियौँ कि, एउटा चाहिँ हवाई सेनासँग पनि लड्यौँ हामी।
ए
तिनीहरूको हेलिकप्टरले हानिरहेको थियो नि त माथिबाट, ए माथिबाट हेलिकप्टरले त कति हान्यो कति हान्यो डलसिंगेमा त, तर तलबाट पनि हानिरहेको थियो, आइरहेको थियो।
ए माथिबाट हेलीले पनि।
तर हामी एकैचोटि तिनीहरूको हवाई सेनासँग र तल सेनासँग लड्न चाहिँ सफल भएको चाहिँ हो। हामी शहीद हुन पाएपछि शहीद अहिले पनि हामी त्यो उठेर शहीद भएको बारे छन्। हामीले अहिले जस्तो त स्थिति देख्न पर्थेन नि, हामीले त यस्तो होला भनेर हामीले सोचेको थिएनौँ होइन।
हजुर
हामी त के भने 21औँ शताब्दीको क्रान्तिसँग प्रतिक्रान्ति रोक्ने जनमुक्ति सेना भनेर हामी प्रशिक्षित भएका थियौँ होइन। चिनमा कसरी जनमुक्ति सेना हुँदा हुँदै प्रतिक्रान्ति भयो त, चिनिया जनमुक्ति सेनाले कसरी थाहा पाएन त, नेपालीको जनमुक्ति सेनाले थाहा पाउनुपर्छ भनेर नेपालको जनमुक्ति सेनाले चाहिँ पार्टीभित्रका चाहिँ खराब प्रवृत्ति भएका मान्छेलाई पनि ठिक पार्नुपर्छ भनेर हामीले उठेरै हामी प्रशिक्षित भएर बुझेका मान्छे हो हामी।
हजुर।
त्यसो भएको कारणले शहीद हुने उच्च चाहना हुँदा हुँदै पनि
तपाईँ तिनगिरेमा पनि पाल्पाकै एकदम चर्चित लडाइँ पनि हो यो तिनगिरेको मा पनि लडाइँमा लड्नुभयो, त्यहाँ कस्तो रह्यो त्यो तिनगिरेको लडाइँ कसरी?
हजुर हामीलाई चाहिँ के थाहा भयो भने ल आज चाहिँ यहाँ माथि डाँडामा गएर बस्ने भन्ने भयो। हामी माथि डाँडामा तिनगिरे डाँडामा हामी बस्यौँ राति। र हामीलाई निर्देशन के थियो भने सिल्पिङभित्र सिल्पिङ नखोल्ने भन्ने थियो है, हाम्रो सिल्पिङ हुन्थ्यो हामीसँग, सिल्पिङ नखोल्ने भन्ने थियो। क्रान्तिमा एकचोटि उठाएको हतियारलाई सही निष्कर्षमा नपुर्याएर छोड्ने भने त महा अपराध हो नि त जनताको लागि त भन्ने त उहाँले नबुझेको होइन नि, तर यो त निष्कर्षमा पुगेन हेर्नुहोस्। त्यस कारणले
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ मिनबहादुर आले नेपाल। उहाँलाई भूमिगत समयमा चाहिँ कामरेड नेपाल भनेर चिन्ने गरिन्थ्यो। उहाँ तत्कालीन जनमुक्ति सेना नेपालको चाहिँ कम्पनी सहायक कमान्डर हुनुहुन्छ भने अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टीको पाल्पा जिल्ला सेक्रेटरी साथै केन्द्रीय प्रतिनिधि समितिको सदस्य पनि हुनुहुन्छ। उहाँसँग रहेर हामी विशेष त खारा, दोस्रो खारा, मथुराडाँडा, तिनगिरे लगायत पाल्पा, तानसेनको विषयमा कुराकानी गर्नेछौँ। आजका हाम्रा अतिथि मिनबहादुर आले नेपाल सरलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ सर हाम्रो यो सुनौलो टिभीमा।
धन्यवाद सर।
सन्चै आरामै हुनुहुन्छ?
हजुर,
के गर्नुभएको छ आजभोलि?
आजभोलि पार्टीकै काममा पार्टीकै सङ्गठन निर्माण गर्ने यसमै चलेको छ, हिँडेछ।
हजुर, राजनीतिक रूपमै तपाईँ सक्रिय हुनुहुन्छ।
हजुर हजुर,
तपाईँको घर चाहिँ?
मेरो घर पाल्पा जिल्ला पर्छ।
ए पाल्पा।
हजुर
हजुर। तपाईँ अब माओवादी आन्दोलन भनौँ न 52देखि 62सम्म एउटा चाहिँ त्यो विशेष समय पनि रूपमा लिन्छ नेपालमा चाहिँ, त्यसमा चाहिँ भूमिगत भएर लाग्नुभयो।
हजुर हजुर हजुर।
कति सालमा भूमिगत हुनुभएको थियो?
मेरो म अलिक पहिलादेखि नै विद्यार्थी कालदेखि नै अखिल क्रान्तिकारीमा समर्थक गर्ने।
हजुर हजुर।
म पृष्ठभूमि हेर्दाखेरिमा नेपाली काङ्ग्रेसको गढको मान्छे पनि हो र त्यसमा चाहिँ म विद्यार्थीदेखि नै अखिल क्रान्तिमा सङ्गठित भएर
ए हजुर
पछि
हजुर
म विशेष गरेर प्रवासदेखि,
हजुर। इन्डियाबाट भन्नु।
हजुर प्रवासदेखि त्यहाँ नेपाली जनअधिकार सुरक्षा समिति, पहिला अखिल भारत नेपाली एकता समाज हो, त्यसलाई चाहिँ नेपालमा प्रतिबन्ध लगाइसकेपछि होइन, त्यो अखिल भारत नेपाली एकता समाजमा के थियो भने नेपालमा गणतन्त्रको लागि जसले सङ्घर्ष गर्छ त्यसलाई सहयोग गर्ने भन्ने थियो।
हजुर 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 हजुर
त्यसो भएको कारणले त्यो सङ्गठनलाई पनि त्यहाँ प्रतिबन्ध लगाएपछि हामीले फेरि नेपाली जनअधिकार सुरक्षा समिति गठन गऱ्यौँ। त्यो जनअधिकार सुरक्षा समिति मार्फत म नेपालमा भीषण वर्ग सङ्घर्षको समयमा त्यहाँ चाहिँ एउटा जनमुक्ति सेनामा आउने सबै युवाहरूको चाहना पनि हुन्थ्यो है।
हजुर
त्यसमा चाहिँ म यो खास गरी म्याग्दीको कारबाही लगत्तै त्यसभन्दा अगाडि म प्रवासमा यहाँबाट गएका बिमारीहरूलाई, घाइते साथीहरूलाई सहयोग गर्ने, व्यवस्थापन गर्ने र त्यहाँ पनि हाम्रो के थियो भन्दाखेरिमा सङ्गठन छ प्रवासमा पनि, त्यहाँ पनि हामीले म उहाँको वाइसेलमा पनि बसेँ, पार्टी कमिटीमा पनि बसेँ।
हजुर ए
पार्टीले फेरि जनमुक्ति सेनाको हाम्रो नेपालमा कोटा आयो। त्यहाँ कोटा आउँदाखेरिमा मैले विशेष गरेर एउटा टिमलाई लिएर त्यो टिमको चाहिँ नेतृत्व गरेर 10 जनाको टिमलाई म नेपालमा कमान्ड गरेर नेपाल आएको। नेपाल आइसकेपछि म चाहिँ अब डाइरेक्ट पश्चिम नेपालमा आइयो, हामी रोल्पा आइयो।
ए
रोल्पा आइसकेपछि डाइरेक्ट हामी जनमुक्ति सेनाको ट्रेनिङ गरियो। ट्रेनिङ गरिसकेपछि अब हामी त के थियो भन्दा अलिकति पत्र पत्रिका पढेर त्यस बेलामा जनदिशा भन्ने पत्रिका थियो हाम्रो मुखपत्र।
हजुर
विशेष गरेर त्यसले हामीलाई चाहिँ अलि भनौँ न प्रेरणा दियो क्या क्रान्तिमा लाग्नको लागि है। विशेष गरेर मलाई त्यहाँ चाहिँ अलि सैद्धान्तिक स्तर रूपमा पनि अलि क्लियर हुने हामीले पायौँ।
हजुर।
त्यसबाट पछि प्रत्यक्ष चाहिँ अब नेपालमा गएर लड्न पाएँ भने चाहिँ कस्तो हुन्थ्यो भन्ने थियो प्रवासमा। पछि नेपालमा आइसकेपछि त झन् हामीले पहिला किताबमा पढेकाहरूलाई प्रत्यक्ष व्यवहारमा लागू गर्न पाउँदाखेरिमा हामी निकै जोससँग हामी चाहिँ गऱ्यौँ, लड्यौँ। र अहिलेसम्म यहाँसम्म आउँदाखेरिमा जीवनको एउटा महत्त्वपूर्ण युवा अवस्थामा होइन हामी जनमुक्ति सेनामा हामीले बितायौँ। त्यसको चाहिँ हामीलाई म लगायत सबै साथीहरूलाई यस्तो लाग्छ होला जस्तो लाग्छ कि मलाई कि त्यसको चाहिँ पछुतो मान्ने जस्तो साथीहरूले छैन जस्तो लाग्छ होइन, मलाई पनि छैन। किन हामीले गर्व गर्छौँ कि हामीले आर्थिक रूपमा हामीले पैसा कमाउन नसके पनि आर्थिक रूपमा आफ्नो व्यक्तिगत निजी जीवनलाई हामीले अलि भनौँ न व्यवस्थित गर्न नसके पनि हामीले नेपालमा के गर्न सक्यौँ भने निरङ्कुश राजतन्त्रको विरुद्धमा हामीले लडेर होइन शाही सेना, त्यतिखेर नेपाली सेना पनि थिएन, शाही सेना हामीसँग प्रत्यक्ष युद्धमा त अझै अमेरिकन शाही सेना थियो होइन। अमेरिकन शाही सेनालाई पनि हामीले चाहिँ मोर्चाबन्दी युद्ध परास्त गरेर जे होस् नेपालमा गणतन्त्र ल्याउन सफल भइयो। यसै कारणले पनि हामीले चाहिँ पहिला मलाई कस्तो लाग्थ्यो भने 46 सालको आन्दोलनमा हामीले सहभागी हुन पाइएन, हामीले चाहिँ बौरीली व्यवस्थाको लागि आन्दोलनमा हामी सहभागी हुन पाइएन भन्ने हामीलाई लाग्थ्यो। पछि चाहिँ अब प्रत्यक्ष चाहिँ हामी चाहिँ यो भनौँ न गरिब जनताहरूको लागि, उत्पीडित होइन उत्पीडित जातिको लागि, उत्पीडित वर्गको लागि प्रत्यक्ष चाहिँ आफूले सहभागी भएर लड्नु पर्दाखेरिमा गर्व लागेको छ र अहिले पनि हामीले गर्व महसुस गर्छौँ र म लगायत सबै साथीहरूले त्यो गर्नुहुन्छ होला भन्ने लागेको छ।
तपाईँ प्रवासमा रहेर काम गर्नुभयो, प्रवासमा चाहिँ त्यो पार्टीकै कामको लागि जानुभयो कि अथवा रोजीरोटी, धेरै नेपालीहरू त रोजीरोटीको लागि जाने र त्यसै क्रममा चाहिँ सङ्गठित भएर पछि फेरि नेपालमा आएर जनमुक्ति सेना भएको त्यही मार्फत सुन्थ्यौँ, तपाईँको चाहिँ कस्तो रह्यो त्यो?
हो, हजुरले ठिक भन्नुभयो। मेरो के हो भन्दाखेरिमा म पहिला विद्यालयदेखि नै म कम्युनिस्टप्रति म अलि आकर्षित भएको।
हजुर
कम्युनिस्टहरूको कुरा सुनेपछि म अब कम्युनिस्ट हुनुपर्छ भन्ने मलाई लागेको। त्यस सिलसिलामा म खास गरी एसएलसी दिइसकेपछि हाम्रो जमानामा के थियो भने मैले चाहिँ 2051 सालमा एसएलसी दिएको।
हजुर। ए
51 सालमा एसएलसी दिएपछि 6 महिना चाहिँ हाम्रो समय हुन्थ्यो। 6 महिना के गर्ने भन्दाखेरिमा 6 महिना हामी घुम्ने भनेर घुम्ने पनि हुने, अलि चाहिँ सबै कुरा हुने, पैसा पनि हुने भन्ने किसिमले नै हो।
हजुर।
हामी चाहिँ इन्डिया गएको, म इन्डिया गएको। इन्डिया गइसकेपछि त्यहाँको चाहिँ सङ्गठनमा चाहिँ सङ्गठन हुने मैले मौका पाएँ।
ए
अनि त्यहाँ सङ्गठित भइसकेपछि फेरि अब नेपालमा आउने पनि मैले मौका पाएँ। त्यसपछि हामी नेपालमा पनि आइयो र त्यही नै हो, विशेष गरेर एसएलसीको खाली समयमा घुम्ने र केही पैसा पनि हुने भन्ने किसिमले गएको। तर पछि चाहिँ क्रान्तिकारी भनेर आइयो भनौँ। आइसकेपछि चाहिँ धेरै युद्धहरूमा हामीले सहभागी भयौँ होइन। त्यसपछि चाहिँ 63 सालपछि फेरि अब जनमुक्ति सेनाका 30% कमान्डर कमिसारहरूलाई चाहिँ बाहिर निकाल्ने वाइसेलमा, त्यसपछि भित्र 7 डिभिजन बाहिर 21 डिभिजन बनाउने भन्ने अनुसार हामी फेरि बाहिर चाहिँ भएका तमाम युवाहरूलाई जनमुक्ति सेना बनाउने भनेर हामी बिहारको बारे फेरि 63 सालमा वाइसेलमा आएको।
हजुर। वाइसेलमा निस्किनुभयो होइन?
हजुर हजुर।
घरमा तपाईँ जब भूमिगत हुनुभयो, घरमा बुवा आमाले थाहा पाउनुभयो होला इन्डिया जानुभएको थियो होइन, पैसा कमाउनको लागि भनौँ, घरमा त त्यही थियो होला, फेरि काङ्ग्रेसको गढ अथवा बुवाहरू पनि काङ्ग्रेसकै पृष्ठभूमि हुनुहुन्थ्यो होला, के भन्नुभयो बुवाहरूले थाहा पाइसकेपछि, कस्तो प्रतिक्रिया आयो, के थाहा पाउनुभयो तपाईँले चाहिँ?
हजुर हजुर। होइन यस्तो भयो, अब हाम्रो बुवा पनि अलिकति बुझेकै मान्छे हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई होइन, किनभने यो 46 सालको बोर्डर आउने व्यवस्थाभन्दा अलि अगाडि सबै दलहरू त भूमिगत नै थिए।
हजुर हजुर
त्यो अवस्थामा हाम्रो घरमा पनि गएर गाउँका अलि जान्ने बुझ्ने मान्छेहरूले अलिक कुरा गर्थे कि, त्यो कुरा गरेको सुनेको आधारमा पनि म सानैदेखि अलिक कम्युनिस्टपट्टि भएको हो होइन।
हजुर ए
हुन त हाम्रो गाउँ काङ्ग्रेसकै गाउँ गढ हो, फेरि पनि अब त्यहाँ अरू कम्युनिस्टहरू पनि थिए, अलि बुझ्ने मान्छेहरू पनि थिए। त्यस कारणले म अलि आकर्षित हुने मौका पाएँ। अनि छोराले चाहिँ केही पैसा कमाउन गएको छ भन्ने त स्वाभाविकै थियो होला होइन।
हजुर
पछि चाहिँ अब एकैचोटि माओवादीमा गयो भनेपछि बुवालाई चाहिँ अलिकता यो कस्तो लाग्यो होला जस्तो लाग्छ भने अब मेरो छोरा मर्ने भयो भन्ने जस्तो लाग्यो जस्तो लाग्छ मलाई होइन।
ए
किनभने सबै मान्छेले आफ्नो छोरालाई जनमुक्ति सेनामा पठाउने माओवादी होस् भन्ने देखेर चाहन्थेनन्, कमै मात्रै थिए क्या।
हजुर
हाम्रो पार्टी कार्यकर्ता अहिले बुझेका नेता स्तरको मान्छे त ठिकै थिए, पठाउनु पर्छ, आवश्यकता हो, जनमुक्ति सेना पठाउनुपर्छ, योगदान दिनुपर्छ, मेरो छोराको पनि भूमिका हुनुपर्छ भन्ने थियो। तर सामान्य गाउँको मान्छेलाई त्यो थिएन। त्यसो भएको कारणले मैले युद्ध मोर्चाबाटै एउटा चिठी पठाएँ, घरमा जानकारी गराएँ। अनि पछि चाहिँ म घरमा पनि गएँ। घरमा गइसकेपछि चाहिँ घरको मान्छेहरू सबै खुसी नै हुने भयो।
ए
गाउँको मान्छेहरू अचम्मै पर्नुभयो होइन, यो कहाँबाट गएछ, माओवादीले यसलाई छोपेर ल्याएछन् कि भन्ने पनि भयो। र मैले चाहिँ के भने भने त्यस्तो होइन भनेर मैले विचारमा स्पष्ट मैले सबैलाई पारेँ। सबैलाई पारिसकेपछि अब ठिकै छ त लागेको छस् के अरे, अलि राम्रोसँग गर्ने, आफ्नो ज्यान बचाउने के हुन्छ यो यस्तो हुनेछ कि हेर्नुहोस्, आफन्तहरू गाउँघरमा कस्तो हुनेछ भन्दाखेरिमा परिवर्तन गर्ने आवश्यकता हो, तर चाहिँ आफ्नै गाउँको छिमेकी मान्छेहरू चाहिँ नमर्ने हुन्थ्यो होइन, आफ्नो दाजुभाइहरू नमर्ने हुन्थ्यो भन्ने चाहना हुने रहेछ क्या। त्यसो भएको कारणले गर्दाखेरिमा धेरै त होइन, उहाँहरूको चाहना पनि बाँच्दै हुन्थ्यो भन्ने थियो। तर क्रान्तिकै विरुद्धमा गएर होइन यसरी चाहिँ यो ठिक छैन भन्ने बुझाइ चाहिँ हाम्रो घर परिवारको र हाम्रो गाउँको अरू सामान्य मेरो साथीभाइहरूको पनि त्यस्तो देखिएन, थिएन र होइन पनि।
अब तपाईँ भूमिगत हुनुभयो होइन, अब सेनामा रहेर लामो समय काम गर्नुभयो, त्यो बेला विभिन्न तपाईँहरूका पार्टीले मोर्चा भन्दै विभिन्न लडाइँहरू भए देशमा चाहिँ, देशकै त्यसका विभिन्न चर्चाहरू पनि अहिलेसम्म हुने गर्छन् र पछि पनि होलान् ती लडाइँहरूका विषयमा चर्चा होइन।
हजुर
तपाईँ खारामा पनि लडाइँ लड्नुभयो, दोस्रो खारामा होइन, त्यो कस्तो रह्यो त्यो अनुभवको हिसाबले, अनुभूतिको हिसाबले अहिले स्मरण गर्दा कसरी सम्झिनुहुन्छ त्यो लडाइँलाई?
हजुर होस्। अब मेरो यस्तो छ सर, पहिलो चाहिँ त खाराभन्दा अगाडि पनि हामी धेरै भिडन्तामा हामी सहभागी भइयो, म भएँ होइन।
ए हजुर
अब ठ्याक्कै चाहिँ हामीले तालिम लिए जस्तो अनि हामीले चाहिँ किताबमा पढे जस्तो व्यवहारमा एक्सनमा जाँदाखेरिमा अलिक फरक हुँदो रहेछ होइन। तपाईँलाई चाहिँ यो हाम्रो प्रति आक्रमणको पहिलो चरण, प्रति आक्रमणको पनि चरण चरण हुनेछ। पहिलो चरणमा जे होस् फर्स्ट फायर, फर्स्ट एक्सन चाहिँ फर्स्ट ब्रिगेड होइन, फर्स्ट चाहिँ डिभिजनले लिनुपर्छ भन्ने थियो होइन, जे होस् पार्टीको मलाई त्यस्तो लाग्छ।
हजुर
त्यसो भएको कारणले त्यतिखेर म फर्स्ट ब्रिगेडमा पहिलो बटालियनमै थिएँ म।
हजुर
पहिलो बटालियन पनि ए कम्पनीमै म थिएँ होइन।
हजुर
त्यसमा के भयो भने अलि माथिल्लो स्तरको सेक्सन कमान्डरदेखि माथिका सदस्यहरूलाई सहभागी गराएर एउटा चाहिँ सेलेक्ट फोर्स बनाएर त्यसलाई एसटिएफ बनाएर थियो।
हजुर
त्यसमा चाहिँ म पनि सहभागी हुने चान्स पाएको थिएँ। अनि विशेष गरेर यता मथुराडाँडामा त यो अर्घाखाँची पर्छ, त्यहाँ त मथुराडाँडामा प्रत्यक्ष चाहिँ हामी आफै सहभागी भएको मोर्चा हो होइन।
हजुर हजुर
त्यसमा अब कस्तो लाग्छ भने तपाईँलाई मैले पहिला भने जस्तो अब कमान्डरले अब त्यो हामीलाई जस्तो चाहिँ सिकाउनु भएको थियो हुबहु त्यसरी नै चाहिँ कासन गरेर अगाडि बढ्ने होइन।
हजुर
अनि चाहिँ फेरि अब त्यस्तै होला जस्तो भन्ने लाग्थ्यो, तर लडाइँमा त्यहाँ गइसकेपछि होइन बन्दुकहरू पड्किसकेपछि अलिक फरक हुने रहेछ। त्यहाँ चाहिँ मेरो प्रत्यक्ष त्यतिखेरको चाहिँ शाही सेनाहरूसँग मेरो भिडन्त भएको अनुभव छ।
त्यो मथुरा डाँडाको होइन?
हजुर, मथुरा डाँडामा।
अहिले मथुरा डाँडाको प्रसङ्ग निकालिहाल्नुभयो, हामी मथुरा डाँडाको विषयमा कुराकानी गरौँ, त्यसपछि खाराको विषयमा पनि कुराकानी गरौँला।
र
मथुरा डाँडामा त्यो खासमा योजनाबद्ध नै लडाइँ थियो होइन तपाईँहरूको, अथवा कस्तो थियो त्यो लडाइँ चाहिँ?
होइन, यस्तो थियो तपाईँको के थियो भन्दाखेरिमा नेपालमा शाही सेनाले कस्तो रणनीति अप्नायो भने जनमुक्ति सेना माओवादीहरूलाई खोज्दै खोज्दै नजाने, उनीहरूले चाहिँ ब्यारेकमा नै चाहिँ एम्बुस थाप्ने होइन।
हजुर हजुर
जब हामीले चाहिँ उनीहरूको ब्यारेकमा आगमन गरिन्छ, आगमन गरेपछि उनीहरूको तारबारमा अल्झिने किसिमको चाहिँ उनीहरूको योजना थियो होइन। अमेरिकन फोर्टिफिकेसन एकदम तोड्न हामीलाई गाह्रो थियो। त्यसो भएको कारणले गर्दाखेरिमा हाम्रो योजना के भयो भने ती ब्यारेकमा चाहिँ बसिरहेका हुन्छ नि, हामीलाई एम्बुस थापेर ती शाही सेनालाई ब्यारेकबाट बाहिर निकाल्ने होइन, त्यो चाहिँ ज्ञानेन्द्रका भरोटीहरूलाई र बाहिर हामीले ध्वस्त पार्ने भन्ने थियो।
हजुर
त्यस अन्तर्गत चाहिँ हामीले विभिन्न योजना अनुसार उनीहरूलाई ब्यारेकबाट बाहिर निकाल्ने, बाहिर ध्वस्त पार्ने अनुसार नै हाम्रो चाहिँ मथुरा डाँडामा हाम्रो भिडन्त भएको हो होइन। मथुरा डाँडामा चाहिँ उनीहरूको पक्षबाट उनीहरूको चाहिँ के हुन्थ्यो भन्दाखेरिमा जहाँसम्म मैले बुझेअनुसार 5 दिन 1 महिनाको चाहिँ उनीहरू अभियानमा आउँथे माओवादीलाई खोज्नलाई, माओवादीलाई सिद्ध्याउनलाई। त्यसपछि उनीहरूले चाहिँ सर्वसाधारण जनताहरूलाई चाहिँ माओवादीको नाममा चाहिँ मारेर जान्थे, तिनीहरू भिडन्तको नाम दिन्थे होइन। त्यसो भएको कारणले पनि त्यो चाहिँ भ्रमलाई चिर्नु पर्ने थियो जनमुक्ति सेनाले होइन। अनि मथुरा डाँडामा के भएको भने शाही सेनाहरूले चाहिँ माओवादीहरूलाई खोज्दै खोज्दै आछन् भन्ने चाहिँ थियो। त्यसो भएको कारणले गर्दाखेरिमा तिनीहरू आउने बाटोमा चाहिँ जनमुक्ति सेनाहरूले बसेर भनौँ न हामीले पनि तिनीहरूसँगलाई एम्बेसी हो त्यो गरेर अनि त्यहाँ चाहिँ बिहान लगभग 8 बजीतिर हो एकदमसँग प्रत्यक्ष एकदम क्लोज फाइट भयो। फाइट भइसकेपछि तिनीहरूको लागि अलिकति भूगोल अनुकूल थियो होइन, तिनीहरूको लागि भूगोल प्रतिकूल थियो, अनुकूल थिएन, प्रतिकूल थियो।
हजुर
हामीलाई अलिक अनुकूल थियो किनभने हामी खेलिरहेको ठाउँ थियो, तिनीहरू चाहिँ अलिक परबाट आएको जस्तो लाग्छ। त्यस कारणले त्यहाँ तिनीहरूको एउटा बटालियन ध्वस्त भयो होइन।
ए
पहिलोचोटि भन्छु म, जनमुक्ति सेनाले चाहिँ त्यहाँ भनौँ न चाहिँ 81 को ब्यारलहरू होइन, 81 पनि हामीले त्यहाँ कब्जा गऱ्यौँ। र LSW यो फोल्ने मुला हुन्छ कि यो के भने तपाईँको यो LMG त्यो पनि हामीले त्यहाँ पक्रेको पहिलोचोटि हो।
हजुर। त्यो अब डाँडो भनेपछि त पक्कै डाँडो थियो होला होइन? उनीहरू सेनाहरू चाहिँ तलबाट माथि उक्लिने अवस्था थियो होला नि, तलबाट माथि कस्तो थियो उहाँहरू सेनाहरू कसरी आउनु भएको थियो?
अनि यस्तो हो, अब यो लडाइँ त कस्तो हुने रहेछ भन्दाखेरिमा जसले चाहिँ हाइटप कब्जा गर्न सक्यो होइन, जो अलि माथि जो अलि राम्रो अनुकूल भूगोलमा छ नि उसले जित्ने नै हुने रहेछ होइन।
हजुर
त्यहाँ पनि हामीले भूगोल छनौट गरेर नै बस्ने कुरा भइहाल्यो, अब हाम्रो लागि अनुकूल नै हुने कुरा भयो। त्यसो भएको कारणले हामी त पहिला त माथि थिएनौँ, तर हामीले चाहिँ टप भूगोल चाहिँ कब्जा गर्न सफल भएको चाहिँ हो।
ए
हामी चाहिँ माथि जान डाँडा कब्जा गर्न सफल भएको चाहिँ हो। जब तिनीहरू माथि जाँदै थिए जाँदाखेरिमा तिनीहरू ध्वस्त भए।
त्यहाँ सेनाहरू आउँदैछन् भन्ने कुरा एक दुई दिन अगाडि आउँछन् भन्ने कुरा योजना बनाएर बस्नुभएको थियो कि अथवा उनीहरू एक्कासी आएर त्यस्तो लडाइँ भएको?
अब त्यसमा यस्तो छ कुरा, अब म त त्यहाँ सामान्य अलि तल्लो स्तरकै सदस्य भएर सहभागी भएको थिएँ होइन, किनभने त्यहाँ चाहिँ हाम्रो प्रत्यक्ष हाम्रो कमान्डर चाहिँ शहीद सुनिल, डिभिजन कमान्डर शहीद सुनिल नै त्यहाँ हाम्रो कमिसार हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
त्यतिखेर ब्रिगेड कमिसार हुनुहुन्थ्यो उहाँ, र ब्रिगेड कमान्डर विवेक पनि हुनुहुन्थ्यो त्यहाँ होइन। अब जे होस् उहाँहरूले बनाउनु भयो होला होइन।
ए
हामी त अलिक तलतिर भएको कारणले गर्दाखेरिमा हामी त हाम्रो टिमको लागि मात्रै थाहा हुने कुरा भयो होइन, हाम्रो ग्रुपको लागि मात्रै थाहा हुने कुरा भयो र हाम्रो निश्चित आर्का हुन्छ नि होइन, त्यो मात्रै थाहा हुने कुरा।
हजुर
एज होलमा चाहिँ सबै कुरा उहाँहरूले मिलाउनु भयो होला, भएन।
सबै कुरा थाहा हुने कुरा भएन,
हामीलाई त कति थाहा छ थाहा भयो भने अब दुश्मनहरू यतातिर आउँदैछन् होइन, हामी सतर्क हुनुपर्छ र यो साइडबाट आइरहेछन्, यति मिनटसम्ममा यहाँ आउन सक्छन् भन्ने कुरासम्म हामीलाई जानकारी थियो।
तपाईँले त्यही दिनै जानकारी पाउनुभयो।
हजुर, त्यही दिनभन्दा पनि हामीले 20 मिनट 25 मिनट अगाडि मात्रै जानकारी पायौँ हामीले।
ए तपाईँहरू कति दिन भएको थियो त्यो डाँडामा बसिराखेको, अथवा एक दुई दिन अगाडि आएर बस्नु भएको थियो कि कस्तो थियो?
होइन, हामी त्यो दिनका दिन एकै दिन होइन, धेरै दिन लगाएर एकै ठाउँमा हामी बस्ने कुरा भएन होइन।
हजुर।
हाम्रो के थियो भन्दाखेरिमा हाम्रो चाहिँ अभियान, हाम्रो पनि त्यो प्रति आक्रमणको अभियान थियो। त्यो अभियानमा चाहिँ हामी पनि निस्केको लगभग एक हप्ता भएको थियो। अनि हजुर, मैले सुनेको चाहिँ दुश्मनका सेना चाहिँ 15 दिन भएको थियो अरे।
यात्राकै क्रममा ए त्यहाँ बसिराखेको त्यो वरिपरि भनौँ।
हजुर, होइन, त्यो वरिपरि चाहिँ उनीहरूले पनि हामीलाई चाहिँ खोज्दै हिँडेका, लड्न भनेर खोज्दै हिँडेका अथवा हामीलाई ध्वस्त पार्न भनेर खोज्दै हिँडेका, उनीहरूको 15 दिन भइसकेको रहेछ।
ए
हामी पनि एक हप्ता चाहिँ हाम्रो भएको थियो।
ए त्यो लडाइँ कसरी सुरु भयो, अथवा तपाईँहरू हाई पोस्ट कब्जा गर्नुभयो, सेनाहरू तपाईँहरूलाई खोज्दै त्यो स्थानसम्म आइपुगे, फायरिङ चाहिँ तपाईँहरूले नै गर्नुभयो कि अथवा सेनाहरूको तर्फबाट भयो?
अनि त्यसमा फर्स्ट फायर त हामीले खोलेको, उनीहरूलाई त हामीले फायर खोल्ने चान्स पनि दिएनौँ।
ए
त्यहाँ कस्तो भयो भने हाम्रो फायर चाहिँ उनीहरूको हेड क्वार्टरमा परेछ।
ए
हेर्नुहोस्, हेड क्वार्टरमा परेछ। हेड क्वार्टरमा परिसकेपछि तिनीहरूको कमान्डर मैले सुनेअनुसार सेकेन्ड लेफ्टेनेन्ट थियो अरे, पहिलोचोटि नै उहाँ ढल्नु भएछ भनौँ होइन।
हजुर हजुर
अब अहिले त शाही सेना पनि नेपाली सेना भइसक्नु भएको छ होइन नेपालमा।
हजुर
तर उतिखेर त अहिलेको नेपाली सेना होइन नि त हामी लडेको त, हामी त्यतिखेर लडेको त शाही सेनासँग हो होइन, निरङ्कुश राजतन्त्रको सेनासँग हो होइन, अझै विशेष गरेर अमेरिकन सेनासँग हो हामी लडेको। र अहिले त नेपाली सेना हो अहिले यहाँ भएको होइन।
हजुर।
त्यसमा त्यतिखेर चाहिँ त्यो शाही सेनाहरू, कुख्यात शाही सेनाहरू होइन, नेपाली जनतालाई चाहिँ दमन गर्नको लागि गाउँ गाउँमा चाहिँ अब हामीलाई खोज्दै होइन, सर्वसाधारण जनतालाई खोज्दै आतङ्कित पार्दै हिँडिरहेको अवस्थामा हामीले तिनीहरूको विरुद्धमा कारबाही नै हो त्यो।
ए कति बेरसम्म चल्यो त्यो लडाइँ चाहिँ?
त्यो लडाइँ अब यस्तो भयो हेर्नुहोस्, त्यो अलिकता मेरो पहिलो पहिलो अनुभव नै थियो होइन।
ए
सहभागी त म त्यस्तो भएको थिएँ, फेरि पनि अलिकता भनौँ न अलि विशेष किसिमको नै थियो।
हजुर।
त्यसो भएको कारणले गर्दाखेरिमा लास्ट लास्टतिर हामी अलि सुरक्षित ठाउँमा पुग्दाखेरि म त रातै परेको थियो हामीलाई धेरै नै, 8 बजीदेखि।
ए बिहान 8 बजेबाट सुरु भयो।
तर अलिकता जस स्पटमै चाहिँ 1 घन्टा 1.5 घन्टा लडाइँ हाम्रो भयो होला जस्तो लाग्छ।
ए
त्यहाँ रमाइलो कुरा अर्को के भयो भने त्यो सेनाहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा यो सपोर्ट फोर्स हुन्छ कि होइन, त्यो चाहिँ शाही सेनालाई त्यसको सपोर्ट फोर्स चाहिँ अर्कोपट्टि ढाँडमा रहेछ, के ढाँडमा रहेछ।
हजुर। ए
जब त्यहाँ फायरिङ सुरु भयो, फायरिङ सुरु भएपछि त्यो फोर्स त्यहाँ आउन लगभग 1 घन्टा लाग्ने छ होइन, 1-1.5 घन्टामा त्यो फोर्स आएछ। त्यतिन्जेलसम्म हामीले त्यहाँ चाहिँ कब्जा सब्जा गरेर हामीले चाहिँ सबै सङ्कलन गर्ने कुरा थियो। सङ्कलन गरिरहेको अवस्थामा अब त्यहाँबाट हामी रिट्रिट हुनुपर्ने अवस्थामा अब तिनीहरूको चाहिँ अर्को फोर्स आएको रहेछ हेर्नुहोस् नजिकै, तिनीहरूले हामीलाई चिनेनन् कि त्यहाँ, तिनीहरूले हामीलाई चिनेनन्।
हजुर। ए
तिनीहरूले के सोचेछन् भने ए नडराउन र अब हामी आयौँ भनेर तिनीहरूले भने, हामीलाई के लाग्यो भने हाम्रो साथी भन्ने लाग्यो क्या हामीलाई होइन, अलि वरपर वल्तिर पल्तिर हामीले फेरि हाम्रो साथी भन्ने लाग्यो।
ए
त्यसपछि त तिनीहरू पनि कन्फ्युज भएछन् कि एकछिन पछि त तिनीहरूले फायरिङ गर्न लाग्यो हेर्नुहोस् त्यहाँ।
ए
हामीले बुझ्यौँ कि यो होइन छ, यो दुश्मन रहेछ, हाम्रो साथी होइन भनेर हामी त्यहाँबाट फेरि रिट्रिट भयौँ। अनि हामी पछि त्यही हामीले त्यहाँ कब्जा गरेको सामानहरू हतियारहरू विशेष गरेर सुरक्षित ठाउँमा हामी त्यहीँ खोलातिर खोल्सातिर के भनौँ न जङ्गलमा हामीले लुकाएर राखेर हामी फर्क्यौँ। त्यसको 3 दिनपछि चाहिँ गएर हामीले ल्याएको।
ए त्यो हतियारहरू सेनाहरूसँग कसरी चिन्जान?
हजुर
अब उनीहरूको त ड्रेस पनि हुन्थ्यो होला, तपाईँहरूको आफ्नै ड्रेस थियो होला होइन, आफ्नै तपाईँका चाहिँ कोडहरू हुन्छन्, तपाईँको आफ्नै बोलीचालीका भाषा अथवा भनौँ होइन पासपोर्ट हुन्छ, कसरी त्यो चिनिन्छन् उनीहरूले?
हजुर हो।
तपाईँहरू पनि ढुक्किनु भयो?
होइन, यस्तो भयो सर, यस्तो भयो सर, के भयो भन्दाखेरिमा त्यो हजुरले भनेको कुरा सही हो होइन।
हजुर
हाम्रो चाहिँ कोड भाषाहरू हाम्रो देश पनि छुट्टै थियो होइन, तर अलिक परबाट क्या, अलि ठ्याक्कै अलि नजिकबाट त बल्ल ड्रेसको कलर पनि चिन्ने कुरा भयो होइन, नत्र अलिक परबाट त के हुन्थ्यो भन्दाखेरिमा हाम्रो जनमुक्ति सेना पनि त्यो शाही सेनाको भन्दा कुनै पनि हिसाबले कमी थिएन कि होइन, जस्तो तिनीहरूको एक्टिभिटिज हुन्छ नि र सबै हिसाबबाट कुनै पनि कमी थिएन।
हजुर। ए हजुर।
त्यस कारणले ठ्याक्कै हेर्दाखेरिमा कुन सेना हो त भन्ने र चिन्न अलिक परबाट चाहिँ नसकेको अवस्था हो, सकिन्थेन कि।
ए
नजिकबाट ड्रेसले चिन्ने कुरा भइहाल्यो, अलिक परबाट त अलिक पर भएको कारणले हामी त्यहाँ कन्फ्युज भएको।
उनीहरूसँग पछि फायरिङ भयो?
होइन, तिनीहरूको चाहिँ पछिल्लो ब्याक फर्स्ट रहेछ, पछि आएर फायरिङ गरेको थियो। त्यतिखेरसम्ममा हामी त्यहाँ सबै सिद्ध्याएर हामी निस्किसकेका थियौँ।
ए, त्यो उनीहरूसँग त्यस्तो लडाइँ चाहिँ भएन?
पछिल्लो चरणसँग भएन, उनीहरूले पछिल्लो चरण नै उनीहरूले आफू मात्रै फायर गरे, हामी धेरै पर आइसकेका थियौँ त्यतिखेर।
भएन। त्यो मथुरा डाँडाको लडाइँमा तपाईँहरूले हात हतियारहरू पनि कब्जा गर्नुभयो नि, त्यहाँ के कस्तो क्षति भयो मानवीय रूपमा चाहिँ, कस्तो क्षति भयो सेनाको अथवा तपाईँहरूको पनि केही थाहा पाउनु भयो होला, जानकारी देख्नु भए पनि होला होइन, कस्तो क्षति भएको पाउनु?
अब विशेष गरेर साई सेनाको त ठुलो क्षति भएको हो होइन, त्यसमा भागदौड पनि भयो।
हजुर हजुर।
भागेर गएका मान्छेहरूलाई हामीले 3 दिनपछि समात्यौँ पनि होइन।
ए, समात्नु पनि भयो।
हजुर, त्यहाँ कस्तो भयो भने त्यो अर्घाखाँचीको मथुराडाँडा भन्ने ठुलो जङ्गल छ होइन, मलाई अहिले पनि जान मन लाग्छ, तर त्यो धान खोला छ नि, यहाँबाट तपाईँ दाङ जाने बेला धान खोला, धान खोलादेखि धेरै पर माथि साइडतिर पर्छ मथुराडाँडा होइन।
हजुर हजुर हजुर। माथि। हजुर।
त्यहाँ चाहिँ अब उनीहरूको पक्ष त जस एउटा कम्पनी नै ध्वस्त भयो उनीहरूको पक्ष, अनि हाम्रो पनि त्यहाँ चाहिँ 4-5 जना शहीद हुनुभयो हाम्रो।
ए
अनि उनीहरूको चाहिँ अलि धेरै नै त्यहाँदेखि भागदौड भएर मान्छेहरू चाहिँ खास गरी त्यो कोही अलि नयाँ नयाँ एक महिना तालिम दिएर ल्याउने हुने छन् साईसेनालाई, मान्छे त अलिक अभाव थियो नि त्यहाँ, अलि बुझेका युवाहरू त साईसेना भर्ती नै हुन्थेनन् त्यतिखेर पनि।
हजुर हजुर।
अलिक मधेसतिर अलिक पर परेका चाहिँ युवाहरू एक महिना तालिम दिएर अब पहाडमा नहिँडेका मान्छे पनि हुनेछन् कोही कोही। तिनीहरूलाई चाहिँ भूगोल अलि नयाँ भएको कारणले त्यहाँ धेरै भागदौड भयो। बन्दुकको आवाज सुन्ने बित्तिकै भाग्ने छन् त्यतिखेरका साई सेनाहरू, बन्दुकको आवाज सुन्ने बित्तिकै भाग्छन् भन्ने हामीले सुनेका थियौँ, त्यहाँ चाहिँ हामीले देख्यौँ होइन। त्यसो भएको कारणले गर्दाखेरिमा तिनीहरू भागदौड भएर हराएर हामी पनि 3 दिनसम्म त्यसकै वरिपरि थियौँ। लगभग 3-4 घन्टाको पाइदल दूरीमा थियौँ कि हामी त्यहाँ भिडन्त भइसकेपछि पनि। अनि हामीलाई गाउँलेहरूले आएर ल त्यहाँ जङ्गलमा त रातिमा एउटा मान्छे रातिमा मान्छेहरू कराउँछन् होइन, बचाओ बचाओ लिन आओ भनेर कराउँछन्, चाहिँ हाम्रो साथीहरू हो कि दुश्मनका हो कि भनेर चाहिँ अब खोज्न जानु पर्यो भन्ने भयो हेर्नुहोस् गाउँलेहरूले। त्यसपछि ठिकै छ भनेर हाम्रो चाहिँ टिम खोज्न गयौँ हामी। जाँदाखेरिमा दुईजनालाई त गाउँलेले पनि समातेछन् होइन।
ए
गाउँलेहरूले चाहिँ खोलामा तिनीहरू फेरि तिनीहरूको चाहिँ अलि भाषा पनि अलि रुष्ट हुने क्या होइन। गाउँलेलाई चाहिँ के भन्छन् भने यहाँ जङ्गलीहरूले आयो भने मलाई नभन्, जङ्गलीहरू आयो भने मलाई यहाँ छ भनेर नभन्, तर तैँले मलाई चाहिँ राति 4 बजे धान खोला पुर्याउनुपर्छ, छोड्न जानुपर्छ भनेर गाउँलेलाई धम्काएछ।
ए
त्यसो भनिसकेपछि गाउँले राम्रो कुरा मान्ने कुरा भएन नि त, धम्काएपछि अनि गाउँलेले हुन्छ भनेर हामीलाई खबर गर्न आए।
हजुर।
अनि हामी गयौँ। जाँदाखेरिमा गएर चाहिँ ती मान्छेलाई हामीले तिनीहरू घाइते पनि भएको थिएनन्, केही पनि भएको थिएनन्, तर हतियारसहित एसएलआर लिएर बसेका, एकजनाले दुईवटा दुईवटासम्म हतियार लिएर बसेका थिए। अनि तिनलाई हामीले कब्जा गऱ्यौँ। अनि दुईजना फेरि गाउँको मान्छेहरूले कब्जा गरेका छन्।
ए
गाउँको मान्छेहरूलाई पनि तिनीहरूले थर्काएर हामीलाई बाटो देखाइदियो भनेका छन्। तिनीहरूले चाहिँ बाटो तिनीहरूलाई हामीलाई खबर गरेका छन्। हाम्रो कार्यकर्ताहरूलाई, हाम्रो साथी कार्यकर्ताहरूले चाहिँ त्यहाँ खोलामा ढुङ्गा बोकेर आएर छन् ट्र्याक्टरमा, अरू मजदुरहरूले पनि ट्र्याक्टरमा ढुङ्गा बोकेर आएछन्।
ए
हाम्रो साथीहरूले पनि एक घन्टा ढुङ्गा लिएर गएछन् कि त्यहाँ एक घन्टा ढुङ्गा बोकेर ट्र्याक्टरमा चाहिँ लोड गर्ने जस्तो भएर गएर चाहिँ तिनीहरूलाई च्याप्पा समाएर राखेका छन्। र विशेष गरेर तिनजना, अरू पनि थुप्रै थिए होला नि त्यहाँ, तर हाम्रो चाहिँ जिम्मामा मात्रै तिनजना चाहिँ हामीले त्यहाँ कब्जा गरेर लिएर हामीले पछि हामीले हाम्रो समय कार्यालयमा बुझाइदियौँ।
ए कति समय राख्नुभयो तपाईँहरूले चाहिँ?
हामीले त 2 दिनसम्म हामीसँग राख्यौँ। अनि उहाँहरू चाहिँ अलि घाइते हुनु पनि भएको छैन, केही पनि हुनुभएको छैन क्या, केही पनि हुनुभएको छैन।
ए
त्यसो भएको कारणले उहाँलाई हामीले हाम्रो घाइते साथीहरू पनि बोकायौँ, उहाँले बोक्नु पनि भयो, हामीले पनि बोक्यौँ होइन।
हजुर।
त्यहाँ त के थियो भन्दाखेरिमा घाइते साथीहरूलाई बोकेर हामीले यता बजारतिर ल्याउनु पर्ने थियो नि त, बजारतिर सम्बन्धित ठाउँमा हाल्यो, इन्डियासम्म पुर्याउँथ्यौँ। त्यहाँ चाहिँ राति राति चाहिँ बोकेर हिँड्नु पर्ने, त्यो पनि बोक्नु पनि भयो, उहाँलाई बोकायौँ हामीले।
उहाँहरूले के भन्नुहुन्थ्यो तपाईँहरूसँग भेट्दाखेरि?
होइन, उहाँले त यस्तो भन्नुभयो, हामीलाई यो सबै थाहा नभएर हो, हामी त अब थाहा नभएर हामी लाग्गेछ होइन, अब कसैको 5 वर्ष भइसकेको नोकरी गरेको, अनि कसैको 1 वर्ष भर्खर, 2 वर्ष भर्खर भर्खर भनौँ, कसैको अलि धेरै भइसक्यो।
हजुर। ए
तर यो सबै कुरा तपाईँहरूले भनिसकेपछि बल्ल हामीले बुझ्यौँ होइन। हामी त तिनीहरूलाई त हामीले कोचिङ गरिन्थ्यो नि त, प्रशिक्षण दिने कुरा हो होइन, वर्ग सङ्घर्षको बारेमा होइन। इतिहासमा चाहिँ जुनसुकै इतिहासमा पनि परिवर्तनको विरुद्धमा चाहिँ पुलिस सेना लागेका हुन्छन् के, परिवर्तनको विरुद्धमा होइन।
हजुर
जनतालाई सुरुमा त दमन गर्न सेना पुलिस पनि आउँछ नि त, परिवर्तनको बाटो। आज तपाईँले हेर्नुभयो भने गणतन्त्रको चाहिँ उत्सव नेपाली सेनाले कस्तो मनाउँछ होइन, गणतन्त्र दिवस।
हजुर।
तर गणतन्त्रको विरुद्धमा लडेको हो नि त पहिला त। त्यसो भएको कारणले गर्दाखेरिमा अब उहाँहरूले पनि हामीले चाहिँ ठिकै हो, तपाईँको कुरा ठिक हो, हामी पनि लाग्नु पर्नेछ। अब चाहिँ म घरमा गएर सामान्य चाहिँ खेती किसानी गरेर व्यापार धन्दा गरेर बस्छु। अब यो भनौँ न शाही सेनामा लाएर चाहिँ मट्याएर बर्ने हिँड्दैन भन्ने कुरा गर्नुहुन्थ्यो उहाँहरूले। पछि त हजुर, पछि त हाम्रो साथी जस्तै हुनुभयो क्या उहाँहरू, साथी जस्तै।
पछि छोडिदिनु भयो उहाँहरूले? ए
अब यस्तो हो कि पहिला त नचिनिसकेपछि को जस्तो हुने हो कि पछि चाहिँ प्रशिक्षण दिइसकेपछि तिनीहरू पनि उत्पीडित समुदायकै मान्छे हुनुहुन्छ।
हजुर।
त्यसो भएको कारणले पछि त साथी जस्तै भयो। हामीले सम्बन्धित ठाउँमा बुझाइयो। अब जेनेभा सन्धि अनुसार पनि के हो भन्दाखेरिमा युद्धका बन्दीहरूलाई त होइन रिहाई गर्ने कुरा हुन्छ होइन, हामीले सम्झाएर प्रशिक्षण दिएर। त्यस कारणले यस्ता धेरै घटनाहरू छन् त हामीले चाहिँ छोडिदिएका, त्यस कारणले उहाँहरूलाई पनि हामीले छोड्ने कुरा भयो, छोड्यौँ।
त्यो लडाइँपछि तपाईँहरू कता जानुभयो? मथुराडाँडा लडाइँ सकेपछि तपाईँहरू यता पूर्वतिर आउने कार्यक्रम थियो कि होइन त्यो समय?
होइन, यस्तो छ, हाम्रो त त्यो एउटा हाम्रो अभियान नै थियो होइन।
हजुर।
हामी चाहिँ निश्चित समयमा चाहिँ अब हाम्रो अभियान 15 दिनको, अलि धेरै भनेको 1 महिनाको, अझ धेरै भनेको 2 महिनाको हाम्रो अभियान हुन्छ के अरे। त्यो अभियान सक्सेस गरिसकेपछि हामी फेरि केन्द्रित भएर अब त्यसको चाहिँ समीक्षा गर्ने अनि फेरि अर्को नयाँ योजना बनाउनेतिर हुन्छ। त्यसो भएको कारणले हामी हाम्रो आरआर इलाकातिर नै फर्क्यौँ।
ए तपाईँ खारा, दोस्रो खारामा पनि सहभागी हुनुहुन्छ, त्यसका विषयमा धेरै तपाईँहरूका त्यति बेलाका साथीहरूसँग, जनमुक्ति सेनाका साथीहरूसँग कुराकानी गरिसकेका छौँ। तपाईँको अनुभवमा चाहिँ कस्तो रह्यो? अब 61 चैतमा 25 र 26 गते होइन, चैतको 25-26 गते, 25 गतेबाट चाहिँ त्यो लडाइँ सुरु भयो, 26 गतेको दिउँसोसम्म त्यो लडाइँ चाहिँ चलिराखेको थियो, चलिराख्यो भनौँ। कस्तो रह्यो त्यो बेला? कहाँ हुनुहुन्थ्यो तपाईँहरूको त्यो तयारीको लागि? निकै लामो तयारी पनि भएको भन्ने सुन्थ्यौँ।
ठिक, तपाईँले ठिक भन्नुभयो। हामी त्यसपछि हाम्रो खाराभन्दा खारामा लडाइँ हुँदैछ भन्ने कुरा हामी तल्लो स्तरको चाहिँ सदस्यलाई थाहा हुन्थेन होइन। त्यतिखेर हामी चाहिँ तलै थियौँ होइन, सेक्सन कमान्डर थियौँ म। अनि पछि हामी त्यो तपाईँले अघि भने जस्तो मथुराडाँडाबाट
हजुर।
हो कि सायद हामी कुन अभियान एक्सनतिर थियौँ, त्यहाँबाट हामी फर्किन गर्दाखेरिमा हाम्रो कम्पनीलाई चाहिँ केही प्राविधिक सामान बनाउने जिम्मा रहेछ।
ए
हेर्नुहोस्, हामी त्यहाँ पुग्यौँ, सायद सल्यान हो कि जस्तो लाग्छ मलाई। त्यहाँ हामी पुग्यौँ। पुगिसकेपछि हामी त्यहाँ सहभागी भयौँ। सहभागी भइसकेपछि अब हामीलाई चाहिँ कुनै एक्सन हुँदैछ कहाँ हो भन्ने त हामीलाई थाहा त हुने भयो, तर ठ्याक्कै हामीलाई चाहिँ के थाहा हुन्थेन भने यति गते अनि फलाना ठाउँमा चाहिँ हामीले कारवाही गर्छौँ भन्ने हामीलाई थाहा हुन्थेन होइन।
हजुर हजुर।
त्यसमा अब कुनै कहीँ कारवाहीको तयारी गरेछ पार्टीले भन्ने त हामीलाई थाहा भयो। हामी त्यहीँ लाग्यौँ। लाग्दा लाग्दा तपाईँको पछि चाहिँ हामी हाम्रो ब्रिगेड क्यान्डिडेट भयो। क्यान्डिडेट भएपछि हामीलाई त्यहाँ के हुन्छ भन्दाखेरिमा लडाइँमा जानुभन्दा अगाडि हामीलाई चाहिँ सानो मोडलहरू होइन, टेलिभिजन मार्फत हामीलाई त्यहाँ भूगोलहरू होइन, आफ्नो आर्कहरू अनि जाने बाटो अनि फर्किने ठाउँहरू हामीलाई जे होस् त्यहाँ हामीलाई कोचिङ हुन्छ। त्यहाँ हामीलाई देखाउने बित्तिकै यो आक्रमण खारामा हुनेछ भन्ने हामीले चिन्यौँ।
ए
किन भन्दाखेरिमा त्योभन्दा एक महिना अगाडि नै हामी खाराभन्दा पारिपट्टि हामी गएर बसेका थियौँ।
ए
हेर्नुहोस्, हामीले चाहिँ हेर्दैमा यसरी हेर्दैमा यहाँ जस्तै पारी डाँडा देखिन्छ नि, हामीले त्यसरी नै हामीले खारा देखिरहेको थियौँ कि हामीले।
हजुर।
त्यसो भएको कारणले हामीले सुरुमै हामीले त खारा होइछ भन्ने कुरा भन्नु भएन त्यहाँ होइन, तर चाहिँ हामीले चाहिँ यो खारा होइछ भने हामीले पुरै हामीले त्यहाँ देखेर के भन्यौँ। त्यसपछि हामी लाग्यौँ। लगभग 2 दिन हुन त हामी पुरै हिँडिसकेका थियौँ। हिँडेर फेरि पनि हामी एक दिन जति हिँडेर एक ठाउँ बस्ने कुरा भएन कि घुमिरहने हुन्छ, एक दिन जति हिँडेर हामी समय ठाउँमा हामी पुग्यौँ।
ए
पुगिसकेपछि त्यतिखेर चाहिँ एसल्टहरू 1 नम्बर, 2 नम्बर, 3 नम्बर यस्तो एसल्टहरू विभाजन हुन्थ्यो। जस्तो पहिला एसल्ट 1 नम्बर एसल्ट पहिला एसल्ट जान्छ, त्यो एसल्ट कति लड्छ, त्यहाँ लड्छ, लडिसकेपछि कोही घाइते हुन्छ, थके पनि लाग्छ, अनि त्यो रिट्रिट हुन्छ, फेरि त्यसको सट्टामा अर्को एसल्ट जान्छ होइन। हाम्रो यो खाराभन्दा अलि अगाडिदेखि नै होइन पट्टि आक्रमणको चरण सुरु भयो नि, हाम्रो पार्टीले जब पट्टि आक्रमण घोषणा गर्यो त्यसदेखि नै हामीले चाहिँ मोर्चाबद्ध युद्धको हामीले अभ्यास गरेको हो होइन। खारा पनि के थियो भन्दा मोर्चाबद्ध युद्ध थियो होइन। मोर्चाबद्ध युद्धमा चाहिँ एक एक इन्च चाहिँ जमिनहरू हामीले कब्जा गरेर जाने कुरा हुन्छ होइन। त्यसै हामीले लगभग 3 दिनसम्म भए पनि हामीले लड्नुपर्छ, 3 दिनसम्म लड्ने तयारी थियो हाम्रो खारामा होइन, मोर्चाबन्द युद्ध थियो।
हजुर
त्यसअनुसार हाम्रो एसल्टहरूमा म चाहिँ त्यहाँ दोस्रो एसल्टमा थिएँ म, दोस्रो एसल्टमा थिएँ।
हजुर
अनि अब हामी कति बजेसम्म हामीले निश्चित जो समय थियो त्यो समयमा नै हामी त्यहाँ पुग्नुभन्दा अलि अगाडि नै फायर खोलिसक्यो, हामीले सुनिसक्यौँ कि बाटैमा हामी अलि तलै थियौँ नि त दोस्रो एसल्ट भएको कारणले।
हजुर
त्यसपछि हामी रातभरि जस्तो हामी लड्यौँ। अब हाम्रो फेरि कस्तो थियो भन्दाखेरिमा अब जहाँसम्म त्यहाँ खारा हार्नुपर्ने लडाइँ त होइन होइन, हामीले जितिन्थ्यो पनि होला।
हजुर
त्यहाँ अलिकता अहिलेसम्म आउँदाखेरिमा अहिले चाहिँ सम्म अहिले त अलि माथिल्लो तहमा पनि छौँ, पुग्यौँ हामी होइन, पार्टीको पनि सबै कुरा बुझिन्छ नि। यहाँसम्म आउँदाखेरिमा त्यहाँ खारा चाहिँ खास गरी कमरेड प्रचण्डको प्रत्यक्ष निर्देशनमा कमानमा चाहिँ लडेको रहेछ होइन।
हजुर।
त्यहाँ खारामा चाहिँ कमान कसलाई दिने त, कसले कमान लिने भन्ने कुरामा अलिकति माथि नमिलेको कारणले खारा लडाइँ हारेको रहेछ भन्ने अहिले आएर हामीलाई थाहा भएको छ।
दुईटा कमान्डर बिचमा कसको चाहिँ कसलाई चाहिँ प्रमुख मान्ने अथवा कसलाई स्वीकार्ने भन्ने विषयमा विमति हुँदाखेरि
हजुर, बिमती अलिअलि हुन भयो होला जस्तो लाग्छ क्या अहिले मलाई, तिनीहरूको बिचमा भयो होला जस्तो लाग्छ।
हजुर
त्यसो भएको कारणले प्रत्यक्ष चाहिँ अध्यक्ष प्रचण्डले नै कमान गर्ने भन्ने रहेछ होइन।
हजुर
पश्चिमतिरको कमान चाहिँ प्रभाकरले गर्ने, अनि यता पूर्वतिरको कमान चाहिँ
मध्य भनिन्थ्यो होला होइन, मध्यमा।
हजुर त्यहाँ यतापट्टिको जे होस् दुई साइड के खारालाई चाहिँ दुई साइडमा भाग लगाउँदाखेरिमा एक साइडको चाहिँ प्रभाकरले कमान गर्ने जो पश्चिम उतापट्टि साइडबाट आइरहनु भएको थियो होइन, जो यताबाट गएको टिमको चाहिँ कमान चाहिँ पासाङले गर्ने भन्ने रहेछ होइन।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ अब हामी तलबाट गएको एसल्टहरूलाई त माथिको निर्देशन अनुसार नै लड्ने कुरा हो के अरे। हामीलाई के भयो भने एकदम चाहिँ भनौँ न अलि अफेन्सिभ नै हुन्थ्यो क्या हाम्रो लडाइँहरू। त्यही ढङ्गले हामी चाहिँ लड्यौँ हेर्नुहोस्। ल अनि भइरह्यो के भने हाम्रो टिम रातभरि लड्यो, उतापट्टिबाट आएको टिम चाहिँ लडेन छ क्या। हेर्नुहोस्, रातभरि लडेर चाहिँ त्यो शाही सेनाको जो टिम थियो खारामा त्यो फेरि अलि मजबुतको हिसाबले नेपालमा दोस्रो थियो अरे क्या, अमेरिकन फोर्टिफिकेसनको हिसाबले त्यो दोस्रो मजबुत चाहिँ क्याम्प रहेछ क्या त्यहाँ, ध्वस्तै पार्नलाई अलि मुस्किलै रहेछ क्या। फेरि पनि हामीले चाहिँ त्यही अनुसारले हाम्रो जनमुक्ति सेनाको साहस चाहिँ थियो। हाम्रो चाहिँ के थियो भन्दाखेरिमा कुनै पनि हालतमा हामीले त्यसलाई ध्वस्तै पार्ने भनेर चाहिँ उच्च मनोबलसँग नै हाम्रो जनमुक्ति सेना प्रवेश गरेको हो। र हामीले गऱ्यौँ पनि, के हामीले धेरै केही हदसम्म हामीले गऱ्यौँ पनि होइन। र हामीले तिनलाई चाहिँ हामीले भनौँ न तिनको हेलिकप्टरहरूलाई पनि हामीले त्यहाँ ग्राउन्डमा भनौँ न बस्न पनि नदिएको पनि हो कि हामीले, त्यो स्पिड थियो।
धेरैचोटि प्रयास गर्यो हेली बस्न होइन, त्यो नसकेको अवस्था।
हजुर। तर लास्टमा के भयो भन्दाखेरिमा हाम्रो अलिकता जो पश्चिमतिरको फोर्सहरूले चाहिँ त्यहाँ लडेको रहेनछ। बिहान बिहान उज्यालो हुँदाखेरिमा त धेरै घाइते भइसक्नु भयो, त्यहाँ धेरै फर्स्ट बिएनको चाहिँ धेरै घाइते हुनुभएछ, साथीहरू शहीद पनि हुनुभएछ। त्यहाँ हाम्रो कमान्डर हुनुहुन्थ्यो लेडिज सल्यानको कमरेड चेतना, उहाँ शहीद हुनुभयो।
हजुर
अनि त्यसपछि फेरि कस्तो हुनेछ भन्दाखेरिमा आफ्नो कमान्डरहरू शहीद भयो भने भइसकेपछि अलि त्यहाँ भनौँ न अलि कमान नपुग्ने छ कि
हजुर निराश हुने।
होइन। निराश त चाहिँ जनमुक्ति सेनामा निराश त हुने कुरा हुन्थेन होइन। त्यहाँ कस्तो हुन्थ्यो भन्दाखेरिमा आफ्नो साथीहरू शहीद भइसकेपछि अझै त्यहाँ त्यसको बदलाको भावना त हुन्थ्यो होइन, तर कमान चाहिँ नपुग्नु हुन्छ क्या।
हजुर
परिचालन गर्नलाई जस्तो यो साइडमा आउनुहोस्, यसरी जाने हो होइन, अब हाम्रो चाहिँ यस्तो हो भन्ने कुरा हुन्छ नि त, त्यहाँ हुन्न के, त्यहाँ अब कसरी अब के होइन भन्ने हुन्न कि, त्यहाँ निर्देशन हुन्न कि। त्यसै भएको कारणले गर्दाखेरिमा धेरै कमान्डरहरू अलि घाइते पनि हुनुभयो। अनि उज्यालो हुन्जेलसम्म त रिटर्न हुने कुरा भयो, ब्याक भयो। अनि फेरि सङ्घर्ष गरेर फेरि दिउँसोतिर फेरि जाम भन्ने कुरा पनि थियो। अनि चाहिँ अब के भयो माथिको कुरा के भयो, त्यसपछि हामी त्यहाँ गइएन। समग्रमा हेर्दाखेरिमा उनीहरूको हिसाबले हेर्दाखेरिमा, जो शाही सेनाको हिसाबले हेर्दाखेरिमा, पुरानो सत्ताको हिसाबले हेर्दाखेरिमा खारा हारेको जस्तो देखिन्छ, मानिन्छ। तर हाम्रो तर्फबाट हेर्दाखेरिमा फेरि खारा हारेको हो जस्तो मलाई लाग्दैन क्या। हाम्रो तर्फबाट हेर्दाखेरिमा हामीले खारा जितेको हो कि। कस्तो हुन्छ भन्दाखेरिमा लडाइँमा अब हामीले चाहिँ कहीँ लडाइँ लड्न जाने बेलामा हामीले आधा घन्टा मात्रै तिनीहरूको सेनालाई त्यहाँ टिकाउने है अथवा रोक्ने, आधा घन्टा मात्रै हामी तिनीहरूसँग लड्ने भन्ने योजना पनि हुन्छ हाम्रो कहीँ कतिपय ठाउँमा। त्यसपछि हामी त्यहाँ आधा घन्टासम्म टिकेर तिनीहरूसँग हामीले लड्यौँ भने हामीले हाम्रो सक्सेस भयो, हामीले जित्यौँ भन्ने कुरा हाम्रो हुन्छ, हामी फर्किन्छौँ होइन। अब तिनीहरूले के सोच्छन् भने यिनीहरू हारेर भाग्यो भन्ने सोच्छन् क्या, यस्तो हुन्छ क्या। त्यसो भएको कारणले मलाई कस्तो लाग्छ भने पुरा हामी चाहिँ खारा चाहिँ हाम्रो चाहिँ हारेको भन्ने होइन, हामी चाहिँ जितेकै हो।
त्यो खाराको विषयमा चाहिँ त्यो खारामा जुन तपाईँहरूको अझै हारेरै चाहिँ ऊ भयो, शान्ति प्रक्रियासम्म माओवादीले आउन बाध्य बनायो भन्ने कुराको हिसाबले पनि अहिले बुझाइ चर्चा हुने गर्छ होइन।
हजुर हजुर
त्यो खाराको जुन त्यो लडाइँलाई अब अहिले धेरै साथीहरूले कमान्डरहरू बिचमा तालमेल भएन भन्ने कुरा पनि गर्नुहुन्छ।
हजुर
त्यो खास किन त्यस्तो गरे होलान् काम त्यो तपाईँहरूका हिँडेका चाहिँ कमान्डरहरूले भन्ने लाग्छ? त्यो एकअर्का बिचमा चाहिँ त्यो उहाँहरूको तालमेल नमिल्दा होइन।
हजुर।
अब तपाईँहरूको चाहिँ खासमा त 3 दिन 3 रात लडेर त्यहाँ कब्जा गरेर त्यहीँबाट चाहिँ सरकारलाई वार्तामा ल्याउने भन्नेसम्मको तपाईँहरूको योजना थियो होइन त्यहाँ त, किन त्यस्तो चाहिँ?
हो हो। अनि यस्तो लाग्छ मलाई अहिले आउँदाखेरिमा कस्तो लाग्छ भने हामी त्यतिखेर त एकदम भित्रैदेखि नै होइन निस्वार्थ भावनासँग लडेको हो।
हजुर हजुर,
हाम्रो प्रशिक्षण र तल्लो तल्लो सम्मान आउँदाखेरिमा प्रशिक्षण पनि त्यही हुन्थ्यो होइन। हामीसँग कुनै लोभ र लालच पनि हामीसँग थिएन, हामीले केही पाउँछौँ भन्ने पनि हामीलाई थिएन। हामीलाई त्यतिखेर त मात्रै के थियो भने यहाँ परिवर्तन गर्नको लागि हामीले आवश्यक पऱ्यो भने बलिदान दिनुपर्छ भन्ने मात्रै थियो। त्यही हिसाबले हामीले निस्वार्थ ढङ्गले नै लडेको हो। तर माथि चाहिँ सबै मान्छेमा सबै नेतामा चाहिँ त्यस्तो नहुँदो रहेछ भन्ने चाहिँ लाग्यो होइन। कोही कोही मान्छेहरूले चाहिँ अलिकति व्यक्तिगत महत्त्वाकांक्षा पनि हुने रहेछन्। त्यो अहिले आएर बल्ल हामीले अलि महसुस गऱ्यौँ कि त्यस्तो हो कि भन्ने लाग्यो कि अहिले आएर होइन। त्यसै भएको कारणले गर्दाखेरिमा त्यहाँ खारामा पनि त्यो आफ्नो भनौँ न अलि माथिल्लो कमान्डरहरूको चाहिँ अलि बढी महत्त्वाकांक्षा भएर नै होला एक गुटमा चाहिँ लडाउन नसकेको जस्तो लाग्छ मलाई।
क्षतिको हिसाबले पनि धेरै नै क्षति भएको भन्ने सुनिन्छ होइन। अब कति क्षति भयो जस्तो लाग्छ तपाईँहरूलाई? पछि कुराकानी अथवा तपाईँहरूको रिपोर्टिङ अथवा चाहिँ त्यसको समीक्षा पनि भयो होला।
अब म त्यतिखेर चाहिँ फर्स्ट ब्रिगेडको 1 नम्बर बटालियनको एक कम्पनीमा थिएँ होइन। हाम्रो बटालियनको 84 जना घाइते हुनुहुन्थ्यो हजुर भन्ने चाहिँ मैले सुनेको हो।
ए 84 जना।
अब त्यही हिसाबले चाहिँ धेरै शहीद पनि हुनुभयो होइन। अनि पुरै टोटल समग्रमा त मलाई थाहा भएन, जस चाहिँ हाम्रो जनमुक्ति सेनाले ठुलै क्षति चाहिँ बेहोरेको हो खारामा।
तपाईँहरू बिहान कति बेलासम्म हुनुहुन्थ्यो?
हामी त बिहान उज्यालो हुन्जेलसम्म हामी 7-8 बजीसम्म हामी त्यहीँ थियौँ।
ए
हामीलाई अब फर्किने भन्ने कुरा पनि भयो र त्यतिखेर नै हामीले के थाहा पायौँ भने त्यसभन्दा अगाडि चाहिँ हेलिकप्टरले मात्रै हान्थ्यो हामीलाई, हेलिकप्टर मात्रै थियो, अरू चाहिँ हवाईजहाज एक्सपोज भएको थिएन। त्यो खारामा चाहिँ हवाईजहाज एक्सपोज भयो। हवाईजहाजले पनि माथिबाट भनौँ जासुसी गर्ने रहेछ, हान्ने रहेछ भन्ने हामीलाई थाहा भयो। त्यहाँ चाहिँ प्रत्यक्ष रूपमा हवाईजहाजबाट पनि आक्रमण भयो। त्यसपछि हामी फर्केको।
तपाईँहरूको त्यो एसल्ट ग्रुप भनौँ अथवा तपाईँहरूको त्यो ए कम्पनीबाट के कस्तो त्यो मानवीय रूपमा क्षति के कस्तो भयो, तपाईँहरूको आफ्नो ग्रुपको त थाहा हुन्थ्यो होला उति बेला पनि होइन?
हजुर,
के कति क्षति भएको थियो तपाईँहरूको ग्रुपबाट?
हाम्रो ग्रुपमा
कमान्डरैको मृत्यु भयो।
कमान्डर चाहिँ सुधीर हुनुहुन्थ्यो, प्रधान कमान्डर, उहाँ पनि शहीद हुनुभयो।
हजुर। ए
अनि धेरै शहीद हुनुभएको छ, शहीद पनि हुनुभयो। पछि फेरि त्यो खाराको लगत्तै डलसिँगेमा भिडन्त भयो।
हजुर
अब उनीहरूले चाहिँ त्यही खाराको घाइतेहरूलाई विशेष गरेर तिनीहरू, मैले अघि तपाईँलाई भने जस्तै तिनीहरूको चाहिँ प्रशिक्षणहरू नहुने होइन, साई सेनाको के तिनीहरू, अब तिनीहरू त के हुने भन्दाखेरिमा अलि भनौँ न महिनामा यति तनखा पाइन्छ भनेर नै त भर्ती भएको हो नि र होइन।
हजुर
यो भनेको त के भन्दाखेरिमा महिनामा यति तनखा पाइन्छ, त्यो मान्छेलाई गएर मार भनेपछि मैले त्यसलाई गएर मार्दैन, मलाई पैसा पाउँछ भने जस्तो त हो नि होइन त्यतिखेरको सन्दर्भमा। त्यसो भएको कारणले तिनीहरूसँग अलिकति दया माया पनि अलिक कमै हुने रहेछ क्या हो, त्यो हिसाबको स्कुलिङ नभएर हो तिनीहरूलाई जस्तो लाग्छ कि। त्यो त्यहाँ चाहिँ अलि माथि कमान्डरले पनि राम्रो मुखले पनि बोल्दैनन्, त भनेर यस्तो यस्तो भनेर अर्डर गरेको हुन्छ, तलबाट पनि त्यही सिकेको हुन्छ। त्यही भएको कारणले तिनीहरूले चाहिँ अलिक जनतासँग पनि अलिक अभद्र व्यवहार गर्ने। तिनीहरूले चाहिँ के सोचे भने खास गरी घाइतेहरू छन् यिनीहरूका, त्यो घाइतेहरू भएको कारणले यिनीहरूलाई चाहिँ हामीले सम्हाल्न सकिन्छ अझै भनेर पछि लागेको हो कि खारापछि।
ए पछि पछि आयो तपाईँहरू
र त्यहाँ फेरि कस्तो हुनेछ भन्दाखेरिमा लडाइँमा फेरि बरु चारजना होइन, मानौँ 10जनाको टिममा चारजना शहीद भइहाल्यो भने पनि जित्ने सम्भावना हुने रहेछ होइन। तर दुईजना मात्रै घाइते भयो भने समस्या हुने रहेछ क्या। किनभने यो एकजना घाइतेलाई चाहिँ लगभग 3-4 जना लाग्ने छ कि व्यवस्थापन गर्न, बोक्न होइन।
बोक्नलाई।
त्यसो भएको कारणले गर्दाखेरिमा अब तिनीहरूले पनि त्यो कुरा बुझे, अब घाइतेहरूलाई सम्हाल्न सकिन्छ, घाइतेहरूलाई मार्न सकिन्छ भनेर चाहिँ पछि लागेको छन् कि अरे। तर तिनीहरूले सोचे जस्तो थिएन। फेरि हामी चाहिँ मोर्चाबन्द युद्धमा आइसकेका थियौँ। त्यसो भएको कारणले हामीले 2 दिन सम्म लगाएर हामीले डलसिङमा हामीले भिडन्त गऱ्यौँ। तिनीहरूले भन्छ जस्तो भएन।
कस्तो भयो त्यहाँ तपाईँहरूको तर्फबाट उनीहरूको अलिक बढी क्षति भएको भन्ने पनि सुन्थ्यो, कस्तो रह्यो त्यो लडाइँ चाहिँ?
अनि त्यो डलसिङमा त यस्तो भयो, डलसिङे चाहिँ हाम्रो लागि अपरिचित भूगोल पनि भएन होइन।
हजुर हजुर
र त्यहाँ फेरि हाम्रो हामी बस्दाखेरिमा कहीँ हिँडिरहेको अवस्थामा बस्यौँ भने पनि हामीले आधा घन्टा बस्नु छ भने पनि हामीले चाहिँ बङ्करहरू हामीले खनेर हामीले तयारी बनाइहाल्थ्यौँ होइन।
हजुर
त्यसो भएको कारणले हामीले त्यसभन्दा अगाडि पनि भारतसँग लड्न भनेर, प्रति आक्रमण गर्न भनेर पनि हामीले चाहिँ ठाउँ ठाउँमा जङ्गलभरि हामीले चाहिँ हाम्रो बङ्करहरू, खाल्डाहरू के हामीले खनेर राखेका थियौँ।
हजुर हजुर
खाल्डामा पसिसकेपछि त्यसको अलि परतिर बम खस्यो भने पनि सुरक्षित भइन्छ क्या, त्यस्तो हुन्छ, गोली पनि लागेन। त्यसो भएको कारणले हामीले चाहिँ अलि हाम्रो नजिक नजिकै बम नखसेको त होइनन् होइन, तर हामीले अलि सुरक्षित अलिक टप भूगोल पनि हामीले कब्जा गरेका थियौँ। त्यस कारणले हामीले साई सेनालाई अगाडि आउनु दिएनौँ। साई सेनाको चाहिँ आफ्ना घाइतेहरूलाई पनि लान नसक्ने स्थिति भयो त्यहाँ डलसिङमा।
ए
दिनभरि अब लडाइँ भनेको चाहिँ यस्तो हुनेछ, अब माया पनि लाग्छ होइन, माया लाए पनि फेरि चाहिँ अब त्यहाँ लड्ने पनि बाध्य हुनेछ। त्यसो भएको कारणले साई सेना चाहिँ आफूले सोचे जस्तो अगाडि बढ्न सकेन होइन। हाम्रो जनमुख सेनाले चाहिँ त्यसलाई अगाडि बढ्न दिएन, त्यहीँबाट चाहिँ फर्काइदियो क्या हेर्नुहोस्। त्यसो भएको कारण तिनीहरूले आफ्नो घाइतेहरू पनि धेरै क्षति भयो तिनीहरूको, तिनीहरू सोचे जस्तो भएन। हामी त एकचोटि दुईवटा सेनासँग लडेका थियौँ कि, एउटा चाहिँ हवाई सेनासँग पनि लड्यौँ हामी।
ए
तिनीहरूको हेलिकप्टरले हानिरहेको थियो नि त माथिबाट, ए माथिबाट हेलिकप्टरले त कति हान्यो कति हान्यो डलसिङीमा त, तर तलबाट पनि हानिरहेको थियो, आइरहेको थियो।
ए माथिबाट हेलीले पनि
तर हामी एकैचोटि तिनीहरूको हवाई सेनासँग र तल सेनासँग लड्न चाहिँ सफल भएको चाहिँ हो। फेरि
तपाईँहरूको के कस्तो क्षति भयो मथुराडाँडामा, के अरे उसमा चाहिँ दलसिँगीमा चाहिँ?
डलसिङमा पनि हाम्रो टिमको भनौँ न जस्तो कस्तो हुन्छ भन्दाखेरिमा त्यहाँ टिम बनाएको हुन्छ कि लड्ने ग्रुपहरू ठ्याक्कै, त्यहाँ चाहिँ हाम्रो कमान्डर सहित हुनुभएको हो।
हजुर। ए त्यहाँ पनि होइन?
हजुर, त्यहाँ चाहिँ अब सम्झिँदाखेरि दुःख पनि लाग्छ होइन, किन भन्दाखेरिमा अब हामीलाई रोल कल गराएर होइन उहाँले अब हिँडेर 5 मिनटमै पुग्ने ठाउँमा दुश्मन बसिरहेको छ।
हजुर हजुर
अब दुश्मनलाई चाहिँ हामीले कुनै पनि हालतमा ध्वस्त पार्नुपर्छ, हामी चाहिँ यसरी जानुपर्छ भनेर हामीलाई उत्साह दिनुभएको थियो होइन। हामी गयौँ पनि, लड्यौँ पनि। हाम्रो त्यहाँ पनि हाम्रो कमान्डर शहीद हुनुभयो, सुधीर।
के थियो उहाँको नाम चाहिँ? ए सुधीर। ए फर्किने बेला तपाईँहरूको कमान्डर प्रमुख?
सुधीर हजुर। पछि हामीले अब त्यहाँ के भन्ने, अब फल्ना शहीद हुनुभयो, फल्ना घाइते हुनुभयो भन्ने त हामीले थाहा पाउँथ्यौँ ठाउँ ठाउँमा, उतिखेर पनि लडिरहेको अवस्थामा पनि।
हजुर
तर अलिकता संयोग पनि हो जस्तो लाग्छ मलाई कहिलेकाहीँ यसो बुझ्दाखेरिमा।
हजुर।
किन भन्दाखेरिमा कहिले अलिक परेको साथीलाई पनि गोरु लाग्ने, अलिक नजिककोलाई पनि अलिक नलाग्ने,
नलाग्ने, जो अगाडि अथवा चाहिँ लाग्ने सम्भावना अलि बढी नलाग्ने।
भएको पनि नलाग्ने। संयोगले पनि अब हामी यत्रो लडाइँमा हामी सहभागी भएर पनि संयोगले हामी बाँचियो जस्तो लाग्छ मलाई कहिलेकाहीँ।
हजुर
अब हामी त्यो भगवान्हरूसँग विश्वास गर्ने कुरा त भएन, हामी भोगटीबारी हौँ होइन।
हजुर
तर चाहिँ एउटा भनौँ न, अब हामी शहीद भइएन त, त्यस कारणले गर्दाखेरिमा हामी शहीद नहुन पाए हुन्थ्यो भन्ने त हामीलाई थिएन होइन। हाम्रो त्यतिखेर के थियो भन्दाखेरिमा हामी शहीद हुन पाएपछि शहीद अहिले पनि हामी त्यो उठेर शहीद भएको बारेमा हामीले अहिले जस्तो त स्थिति देख्नु पर्थेन नि।
हजुर
हामीले त यस्तो होला भनेर हामीले सोचेको थिएनौँ होइन। हामी त के भने 21औँ शताब्दीको क्रान्तिसँगै प्रतिक्रान्ति रोक्ने जनमुक्ति सेना भनेर हामी प्रशिक्षित भएका थियौँ होइन। चिनमा कसरी जनमुक्ति सेना हुँदा हुँदै प्रतिक्रान्ति भयो त, चिनिया जनमुक्ति सेनाले कसरी थाहा पाएन त, नेपालीको जनमुक्ति सेनाले थाहा पाउनुपर्छ भनेर नेपालको जनमुक्ति सेनाले चाहिँ पार्टीभित्रका चाहिँ खराब प्रवृत्ति भएका मान्छेलाई पनि ठिक पार्नुपर्छ भनेर हामीले उठेरै हामी प्रशिक्षित भएर बुझेका मान्छे हो हामी।
हजुर।
त्यसो भएको कारणले शहीद हुने उच्च चाहना हुँदा हुँदै पनि हामी चाहिँ त्यो कतारमा हामी परिएन।
घाइते हुनुभयो कि भएन तपाईँ कतै?
हजुर, म त्यही खारामै घाइते भएको हो।
ए कस्तो सामान्य?
सामान्य नै भन्नुपर्छ। मलाई चाहिँ त्यो 36 भन्ने हुन्छ क्या, एउटा ग्रेनेड हुन्छ हुने रहेछ हुन्छ।
हजुर, ग्रेनेड। हजुर
त्यो ग्रेनेड चाहिँ अगाडि आएको पनि मैले थाहा पाएको होइन, त्यहाँ अरू पनि साथी ल आयो भन्ने पनि हामीले थाहा पाएको।
हजुर।
तर त्यहाँ के थियो भन्दाखेरिमा अलिक कभर लिने ठाउँ थिएन कि, त्यहाँ बढ्ने ठाउँ थिएन कि।
ए
त्यसले त्यसको त्यो छर्राले चाहिँ मलाई लाग्यो, हेर्नुहोस् घाँटीमा लाग्यो मलाई।
ए
तर पछि त्यसको केही महिनापछि अनि एउटा एउटा गरेर झिक्दै सबै लगायौँ त्यो, त्यस्तो भयो। अनि त्यहाँ कस्तो थियो भन्दा भूगोलको कारणले पनि हो।
हजुर
भूगोल चाहिँ खारा बेरको माथि डाँडामा थियो, हामी तलबा जानुपर्ने थियो, हेर्नुहोस् है तलबा जानुपर्ने थियो।
हजुर
उनीहरूको माथि चाहिँ यता यस्तो पोस्ट रहेछ, त्यो पोस्टबाट फ्याट्ट फ्याट्ट गिर्नेहरू फालेपछि सिधै तल आउने, हामीसँग हाम्रो बाटोमा आउने रहेछ कि।
हजुर
त्यसो भएको कारणले पनि भूगोलको कारणले नै हो, हामीले छेरी भयो भने पऱ्यो, भूगोल कारणले पनि हो। समग्रमा चाहिँ 300-400 घाइते हुनुभयो होला जस्तो लाग्छ।
हजुर।
हामीले अब त्यहाँ चाहिँ कस्तो थियो भन्दाखेरिमा शहीदहरू पनि जो हामीले व्यवस्थापन गरिसकेपछि ल्याइसकेपछि यो चाहिँ कुन कम्पनीको हो भन्ने हामीलाई अलिक मेसो भएन कि एकछिन।
त्यहाँ कतिपय त लास घाइतेहरूलाई नि फिर्ता ल्याउन सकिएन, बोक्न सकिएन, त्यस्तो अवस्था आयो भन्ने कुरा पनि गर्नुहुन्थ्यो साथीहरूले।
अब यस्तो हुन्छ, अब बोक्दा बोक्दै छोडेर हिँड्ने स्थिति त भएन होइन।
होइन?
कतिपय अवस्थामा चाहिँ हामीले चाहिँ हाम्रो शहीदहरूलाई, शहीदको मृत शरीरहरूलाई होइन हामीले ल्याउने क्रममा छुट्न सक्छन्, त्यो हामीले नदेखेर पनि हुनसक्छ, अनि त्यस्तो केही हुनसक्छ, छुट्न सक्छन्।
हजुर। अहिले कसरी बुझ्नुहुन्छ त्यो जुन खाराको लडाइँलाई चाहिँ अब माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनलाई पनि महत्त्वपूर्ण भूमिका खेल्यो त्यो लडाइँले भन्ने कुरा पनि सुनिन्छ। त्यो लडाइँमा धेरै क्षति भयो, जनमुक्ति सेनाको सङ्ख्या घट्यो, त्यो कारणले गर्दाखेरि लड्न सक्ने सामर्थ्य पनि भएन। त्यसकै बलमा अथवा त्यही कारणले चाहिँ प्रचण्ड शान्ति सम्झौतासम्म आउनु पर्यो भन्ने कुराको चर्चा पनि हुने गर्छ होइन, त्यसरी चर्चा हुने गर्छ। कसरी बुझ्नुहुन्छ तपाईँले चाहिँ समग्र रूपमा खाराको लडाइँलाई?
यस्तो छ, अब त्यतिखेरको बुझाइ र अहिलेको मेरो बुझाइमा अलिक फरक छ होइन।
हजुर
अब अहिले आउँदाखेरिमा त मलाई कस्तो लाग्छ भने तपाईँले भने जस्तै अनि त्यसको अलिकति केही न केही भूमिका रह्यो त्यसमा होइन।
हजुर
किनभने तत्कालीन कमान्डर प्रचण्ड लामो समय इन्डिया बसेर नेपाल आउनुभएको हो होइन।
हजुर
हाम्रो चाहिँ पार्टीले अब आफ्नो लिडरलाई स्थापित गर्नुपर्छ, प्रत्यक्ष जनतालाई चिनाउनुपर्छ भनेर नेपाल ल्याएको हो। ल्याइसकेपछि उहाँ चाहिँ प्रत्यक्ष उहाँले जब बाहिर बसेर भनौँ न फिल्डभन्दा बाहिर बसेर कमान्ड गर्नु र प्रत्यक्ष फिल्डमा आएर कमान्ड गर्नुमा चाहिँ उहाँले सोच्ने तरिका अलिक फेरि होला जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर
नत्र भने जो तलका जनमुक्ति सेना थिए हामी जस्ता त्यो जनमुक्ति सेनामा चाहिँ खारा हारेको कारणले अब सकिन्न कि भन्नेमा थिएन होइन चाहिँ।
हजुर
किन भन्दाखेरिमा अब हामीले त चिनको, होइन रसियाको, होइन पेरुको, होइन हामीले चाहिँ सबै इतिहास पढेर हेरेका थियौँ नि त।
हजुर
हामीले युद्ध कस्तो हुन्छ भनेर हामीले बुझिरहेको थियौँ।
हजुर
उहाँहरूले पनि नबुझ्नु भएर भएन। तर मलाई कस्तो लाग्छ भने जसरी हुन्छ चाहिँ अब केही वर्षमा चाहिँ अब सत्तामा जानुपर्छ भन्ने मात्रै उहाँले सोच्नुभयो होइन।
हजुर।
उहाँले चाहिँ यो क्रान्तिलाई निष्कर्षमा पुर्याउनु पर्छ भन्ने किसिमले उहाँले सुरुदेखि नै सोचेको होइन कि जस्तो लाग्छ मलाई।
ए,
सुरुदेखि नै अब 51 सालदेखि नै अब जसरी पनि म शहीद भएर भए पनि होइन, पार्टीको म प्रमुख कमान्डर शहीद भएर भए पनि यसलाई निष्कर्षमा पुर्याउनुपर्छ भनेर सुरुदेखि नै सोचेको होइन कि उहाँहरूले। तल आउँदाखेरिमा त पार्टीको एउटा पङ्क्तिलाई त प्रशिक्षण गर्नुभयो, जनमुक्ति सेना पनि प्रशिक्षण गर्नुभयो, हामीलाई पनि गर्नुभयो, तयार लड्नु तयार पनि गर्नुभयो, तयार पनि भइयो। तर उहाँ प्रमुख चाहिँ जो हुनुहुन्छ उहाँले चाहिँ अब यहाँसम्म लाने, यहाँ यसपछि चाहिँ यसरी चाहिँ जसरी हुन्छ सरकारमा गएर प्रधानमन्त्री भएन हुने भन्ने उहाँले पहिलेदेखि सोचिरहेको कारणले काम गरेको जस्तो मलाई लाग्छ।
त्यो कारणले गर्दा तपाईँहरूको जुन एउटा उद्देश्य अथवा जुन अपेक्षा थियो तपाईँहरूले, त्यही कारणले पार्टी पनि फुटेका छन्, विभिन्न टुक्रा भएका छन्, त्यो विषयमा हामी पछि पनि कुराकानी गर्नेछौँ।
हजुर हजुर
त्यही कारणले गर्दा चाहिँ आन्दोलनलाई चाहिँ के अरे प्रचण्ड चाहिँ शान्ति सम्झौतामा आयो भन्ने लाग्छ तपाईँलाई चाहिँ?
हजुर, मैले हजुरलाई पहिले भने जस्तो मलाई कस्तो लाग्छ भने अब यहाँ नेपालमा चाहिँ पुरै जसरी पनि हामीले भने जस्तो जनवादी क्रान्ति सम्पन्न गर्ने, समाजवाद ल्याउने भन्ने चाहिँ प्रमुख कमान्डरको, प्रमुख नेताको होइन, त्यतिखेरको सर्वोच्च कमान्डर कमरेडको थिएन कि जस्तो लाग्छ मलाई।
हजुर हजुर
किनभने उहाँले चाहिँ सुरुदेखि नै जसरी हुन्छ यो भने पनि जसरी हुन्छ केही वर्षमा क्या, यसको 10 वर्षमा 51 सालदेखि गनेर 12 वर्षपछि होइन 13 वर्षपछि जसरी हुन्छ नेपालको चाहिँ यही व्यवस्थाको भए पनि नेपालको चाहिँ सरकारको प्रधानमन्त्री हुनुपर्छ भन्ने मात्रै उहाँले सोच्नुभएको थियो कि क्या हो।
हजुर
तर उहाँले चाहिँ भन्दाखेरिमा चाहिँ के भन्नुभयो भने जनवादी क्रान्ति सम्पन्न गर्ने भनेर भन्नुभयो होइन। नत्र भने त के हो भन्दा एकचोटि उठाएको हतियार, क्रान्तिमा एकचोटि उठाएको हतियारलाई सही निष्कर्षमा नपुर्याएर छोड्ने भने त महा अपराध हो नि त जनताको लागि त भन्ने त उहाँले नबुझेको होइन नि। तर यो त निष्कर्षमा पुगेन हेर्नुहोस्। त्यस कारणले हाम्रो कुरा त के छ भने र हाम्रो पार्टीको कुरा के छ भने हामीले जनमुक्ति सेना पूर्व भन्ने हामीले सोचेको छैनौँ।
हजुर।
पूर्व जनमुक्ति सेना भन्ने अवस्था अहिले आएको छैन। हामी निरन्तर क्रान्तिमै छौँ होइन। अब प्रचण्ड कमरेडहरूले लगायत केही मान्छेहरूले चाहिँ पूर्व जनमुक्ति सेना भन्छन् होइन, क्रान्तिको एउटा च्याप्टर क्लोज भयो भन्ने पनि छ। तर हाम्रो के छ भन्दा हामी निरन्तर क्रान्तिमा छौँ। हामीले जुन प्रतिबद्धता जाहेर गरेका थियौँ जनतासित होइन, त्यो चाहिँ पुरा भएको छैन र हामीले निरन्तर जसरी पनि हामी त्यो जनतासँग हामीले खाएका बाचाहरू पुरा गरेर छोड्छौँ भनेर नै हामीले चाहिँ प्रचण्डहरूसँग दुई लाइन सङ्घर्ष गऱ्यौँ र पार्टी अलग बनायौँ र हामीले चाहिँ त्यो मुद्दाहरू एजेन्डाहरूलाई हामीले छोडेका छैनौँ र हामी चाहिँ जनमुक्ति सेनालाई पूर्व भन्ने पक्षमा पनि छैनौँ होइन।
ए,
जनमुक्ति सेनाको यो वा त्यो रूपमा चाहिँ निरन्तरता छ र हामी चाहिँ यसलाई निष्कर्षमा पुर्याएर मात्रै चाहिँ हामीले छोड्ने भन्ने चाहिँ हाम्रो अडान पनि छ।
तपाईँहरूको पार्टीको त्यो अडान छ।
हजुर
हुन्छ, हामी यी विषयमा पनि पछि केही कुराकानी जोड्नेछौँ। अब तपाईँ तिनगिरेमा पनि पाल्पाकै एकदम चर्चित लडाइँ पनि हो यो तिनगिरेको मा पनि लडाइँमा लड्नुभयो, त्यहाँ कस्तो रह्यो त्यो तिनगिरेको लडाइँ, कसरी सुरुवात भयो?
हजुर। अब तिनगिरेमा पनि शाही सेनाको एकदम सेलेक्ट रेन्जर फोर्स नै रहेछ तिनगिरेमा पनि, जो हामीसँग भेट्नु भयो।
हजुर
त्यसमा ठ्याक्कै तानसेन आक्रमण भएपछिको हो तिनगिरे होइन।
हजुर
त्यहाँ कस्तो भयो भने यो तिनगिरे भन्ने अर्घाखाँची र पाल्पाको सिमाना पर्ने रहेछ है।
हजुर हजुर
त्यतिखेर चाहिँ मलाई अलिक थाहा थिएन, हुन त म पाल्पाकै हो, थाहा थिएन। त्यो एकदम अग्लो डाँडा पनि छ। अनि त्यहाँ पनि त्यो उसको चाहिँ रेन्जर फोर्स शाही सेनाले हामीलाई चाहिँ खोज्दै आएको रहेछ त्यहाँ। त्यो अवस्थामा अब हाम्रो पनि माथिबाट जो होल्ड गरिरहनु भएको छ उहाँको कमान्डरलाई त सबै कुरा थाहा थियो होला होइन। हामीलाई चाहिँ के थाहा भयो भने ल आज चाहिँ यहाँ माथि डाँडामा गएर बस्ने भन्ने भयो। हामी माथि डाँडामा तिनगिरे डाँडामा हामी बस्यौँ राति। र हामीलाई निर्देशन के थियो भने सिल्पिङभित्र सिल्पिङ नखोल्ने भन्ने थियो है, हाम्रो सिल्पिङ हुन्थ्यो हामीसँग, सिल्पिङ नखोल्ने भन्ने थियो। र फेरि चाहिँ सिल्पिङ खोल्ने कसैलाई खोल्ने भने पनि जुत्ता नखोल्ने र लास्ट केही भइहाल्यो भने जुत्ता के अरे यो सिल्पिङ पट्याउनेतिर नलाग्ने भन्ने निर्देशन थियो है हामीलाई थियो। त्यसपछि माथि चाहिँ पानी पनि खान नपाइने छ, पानी पनि त्यहाँ रहन्छ। अब त्यसरी नै हाम्रो त्यहाँ रातहरू बिते। आएर हामी साँझ हामी माथि तिनगिरे डाँडामा गइसकेका थियौँ। भोलिपल्ट बिहान भयो। भोलिपल्ट बिहानमा हामीलाई के खबर आयो भने अर्घाखाँचीको पोखाठोक भन्ने स्कुल एउटा के स्कुल रहेछ, त्यो स्कुलमा चाहिँ साई सेनाले रोल कल गरिरहेछन्, हिँड्न लाग्छन् है भन्ने हामीले खबर पायौँ र हामी एकदम सतर्क भइहाल्यौँ होइन।
ए
त्यति हुँदा हामी तयारी भएर हामी आफ्नो आफ्नो आर्कमा गइसक्यौँ, आफ्नो आफ्नो क्षेत्र त्यहाँ बाँडेको हुन्छ त्यहाँ पुग्यौँ हामी। पुगिसकेपछि साई सेना आयो हेर्नुहोस्, साई सेना आयो। साई सेनाले चाहिँ साई सेनाहरू खास जनमुक्ति सेना जस्तो चौतर्फी बुद्धि अलिक हुन्थेन जस्तो लाग्छ क्या मलाई हेर्नुहोस्। तिनीहरूले तालिम त गरेका हुन्थे, हतारसम्म पनि पोख्त त हुन्थे, तर अरू कुरा हुन्थेन क्या तिनीहरूको। त्यसो भएको कारणले चाहिँ तिनीहरूले जो सेनाले चाहिँ प्रयोग गर्न नपर्ने चाहिँ बाटो चाहिँ तिनीहरू आयो कि हेर्नुहोस्।
ए
त्यस कारणले तिनीहरू चाहिँ हाम्रो कब्जामा परे होइन। त्यहाँ तिनीहरू चाहिँ यस्तो अलिकति भूगोलको अप्ठ्यारो ठाउँमा तिनीहरू फसे कि, अप्ठ्यारो ठाउँमा फसे। अनि त्यहाँ पनि हामीले तिनगिरेमा पनि हामीले ध्वस्तै पार्यौँ। पछि हाम्रो अलिकति क्षति चाहिँ फर्किने बेलामा भयो।
ए
हामी कस्तो भयो भने हामी जुन बाटो झरेका थियौँ गएको थियौँ त्यही बाटो हामी फर्किन्छौँ भन्ने हामीलाई थिएन। अब आफ्नो अनुकूलतामा रिटर्न हुने कुरा थियो के अरे, तर त्यहाँ सहजै भएको कारण हामी त्यही बाटो फर्किँदाखेरिमा माथिबाट हेलिकप्टरले चाहिँ के गर्यो भन्दाखेरिमा बमहरू हाने हेर्नुहोस्, एटिएमको सेलहरू हाने।
ए
त्यसले चाहिँ अलिक हाम्रो धेरै क्षति भयो हाम्रो।
त्यो लडाइँ बिहान भएको थियो होइन तपाईँहरू?
मलाई हजुर त्यो मेसमा हुने साथीहरूले खाना पकाउँदै हुनुहुन्थ्यो होला।
हजुर
म अलि प्रत्यक्ष लड्ने ग्रुपमा थियौँ।
हजुर, लड्ने ग्रुप भयो।
त्यसो भए हामी त ल खाना पाक्यो अरे मेसमा भनेपछि हामी खाना जान्थ्यौँ के अरे होइन। त्यतिखेर फेरि एकदम रमाइलो पनि लाग्छ मलाई। अब युद्धको कुराहरू आफैमा रमाइलो त हुन्नन् होइन, तर पनि हामी फेरि एउटा हो, हामी त पठेले अन्यायको विरुद्धमा थियौँ त होइन, न्याय पक्षमा थियो।
त्यो भित्र पनि रमाइलो एउटा चाहिँ गर्न सकियो। हजुर।
त्यहाँ कस्तो भयो भने हाम्रो टिममा हिँड्दाखेरिमा यो सबै बन्दोबस्ती सामान हामी बोकेर हिँड्थ्यौँ क्या। हामीले ठुला ठुला डेप्चीहरू खाना पकाउने भाँडाहरू होइन, चिया पकाउने किटलीहरू हामी बोकेर हिँड्ने। हिँड्दा हिँड्दा हामीलाई जहाँ ठाउँ अनुकूल पर्छ नि त्यहीँ हामीले ठ्याक्कै खाना पकाएर हिँड्ने क्या थियो कि। त्यस कारणले त्यहाँ तिनगिरीमा पनि हाम्रो त्यहाँ खोल्साहरू रहेछन् कि, त्यहाँ खोल्साहरूमा आफ्नो आफ्नो मेसहरू हुन्थ्यो कि होइन, त्यो हुन्थ्यो। त्यही तिनगिरीमा हामी जहाँ हामीले भिडन्त गऱ्यौँ त्यसको ठ्याक्कै एक महिनापछि हामी फेरि त्यहाँ तालिम गर्न गएको थियौँ हामी।
ए
फेरि एक महिनापछि 3 दिनको हाम्रो तालिम थियो। 2 दिनकै बिचमा त्यहाँ कस्तो भयो भने हेलिकप्टर आइहाल्यो हेर्नुहोस्। अब त्यहाँ हाम्रो अलिकति चलपल भएको ठाउँ भएको कारणले उनीहरूले चाहिँ त्यसभन्दा निगरानीमा पर्ने ठाउँ रहेछ कि त्यो अहिले हाई पनि टप पनि छ के अरे।
अलि निगरानी गर्ने। हजुर
अनि ठ्याक्कै एक महिनापछि पनि हेर्नुहोस् कस्तो भयो भने एक महिनापछि हाम्रो तालिम 3 दिनको तालिम थियो, 2 दिन सिद्धिसकेका थियौँ। लास्ट दिन यस्तै बिहानैको टाइममा हो, खाना खाना हामी एकदम मेसमा थियौँ कि, खाना खाना लाइनमा थियौँ कि, हामी खाना खाना लाइनमा थियौँ।
हजुर।
त्यही बेला हेलिकप्टर आइसक्यो, आयो हेर्नुहोस्, आयो हेलिकप्टर आयो भनेपछि सरर आयो आयो उतिखेर आयो कि। हामी चाहिँ आफ्नो भनौँ न आफ्नो योजना कसरी छिपाउनुपर्छ भन्ने अनुसार हामीले तालिम पाए अनुसार हामी आफ्नो आफ्नो आर्कमा चाहिँ हामी एकदम चाहिँ भूमिगत शैलीले हामी ठ्याक्कै ठ्याक्कै गएर बस्यौँ। तर त्यहाँ आधा घन्टामा चाहिँ 12वटा सेल खसेर गयो, तर हामी कसैलाई केही भएन त्यहाँ हेर्नुहोस्।
ए
त्यहाँ त्यही हो, मैले तपाईँलाई अलिकति रमाइलो जस्तो पनि लाग्ने होइन, कस्तो कस्तो पनि लाग्ने भनेको। त्यहाँ कस्तो भएको थियो भने हामीलाई यस्तो किसिमले त्यहाँ हामीले बङ्कर बनाएको थियौँ क्या, खाल्टा बनाएको थियौँ क्या हामीले त्यहाँभित्र लुक्ने।
हजुर।
त्यसको हाम्रो छेउछाउमा उसले खसाल्यो कि बङ्कर, तर उसले हाम्रो पोजिसन थाहा पाएन। हामी कसैलाई के भन्नु 12टा सेल खसाले अनि त्यो गयो। त्यो गइसकेपछि भूगोल क्लियर भयो भने हामीलाई खाना पनि त्यहीँ ल्याइदिनु भयो साथीहरूले, खाना हामीले त्यहीँ बसेर खायौँ।
ए
अनि साँझ हामी त्यहाँबाट निस्क्यौँ। हाम्रो
त्यो सेलहरू पड्क्यो कि नै ती?
पड्क्यो, बेसरी पड्क्यो नि त, बेसरी अरे अरे पड्क्यो नि त, ठुल्ठुला सेल हो त।
ए तर केही भएन।
तर त्यसले हामीलाई केही पनि भएन, किनभने हामी सुरक्षित ठाउँमा थियौँ कि। हामीले चाहिँ त्यो हाम्रो के भन्दैन, हामीले हिँड्दाखेरिमा कोदाली पनि हामीले कोदालीहरू खन्ने कुरा पनि हामीले लिएर हिँड्थ्यौँ। हामी जहाँ बस्यौँ उहीँ खनेर बस्ने हो कि।
त्यो खन्ने कुरा त भइहाल्यो, सँगसँगै आफ्नो लास घाइते हुने बोक्ने तिनी स्ट्रेचरहरू भनौँ अथवा बाँसका ती झाराहरू।
हजुर हो होइन, त्यो त हामीसँग डक्टर पनि हुनु सँगसँगै हुनुहुन्थ्यो।
हजुर।
आधारभूत सबै त होइन, आधारभूत किसिमको उपचार गर्ने पनि हुन्थ्यो हामीसँग व्यवस्था त।
कति त्यो जुन तालिम थियो तपाईँहरूको 3 दिनको, त्यो पुरा गरेर फर्किनु भयो कि?
होइन, 2 दिन लगभग 3 दिनको आधारभूत त्यो नियमी जस्तै हो, हाम्रो नियमी जस्तै हो।
हजुर।
हाम्रो तालिम त अब जनताको घर आँगन नै हाम्रो फिल्ड ग्राउन्डहरू हुन्।
हजुर।
हामी जहाँ गयौँ उहीँ चाहिँ हामी बसेर सुरु गरिहाल्छौँ। त्यहाँ हामीले लगभग 3 दिनसम्म बस्ने भन्ने थियो कि 2 दिन बसेपछि हामी 3 दिनको दिनै हामी 2 दिनको साँझै हामी निस्क्यौँ कि।
त्यो तिनगिरे लडाइँमा चाहिँ तपाईँहरूको क्षति भयो कि भएन मानवीय रूपमा घाइते त?
होइन भयो नि त, मैले तपाईँलाई भनिहालेँ अघि।
हजुर।
हाम्रो मैले थाहा पाए अनुसार कम्पनी भिसी नै त्यहाँ सहिद हुनुभयो, समर भन्ने होइन, कम्पनी भिसी हाम्रै उसको बटालियनको हुनुहुन्थ्यो।
हजुर। हजुर।
फर्किँदाखेरिमा हो, हामी फर्केको बेलामा हेलीले हानेको सेलको कारणले भयो कि
हजुर। ए त्यो लडाइँ सकिएपछि
उनीहरूले। हजुर, लडाइँ हामीले सिधै भनेर हामी फर्किसक्यो। फर्केको अवस्थामा हामीले पहिला चाहिँ प्रत्यक्ष गोलीले त तिनीहरूले हामीलाई केही पनि गर्न सकेनन् होइन, तर माथिबाट हानेको सेलले चाहिँ लागेर सहिद हुनुभएको।
त्यहाँ हातहतियारहरू पनि कब्जा गर्नुभयो कि कस्तो?
हजुर, गरेको टुइन्ज मोटरहरू हामीले त्यहाँ कब्जा गऱ्यौँ।
ए कति थान यस्तो याद छ तपाईँलाई?
होइन, त्यो सबै यस्तो छ सर, त्यो सबै चाहिँ मलाई याद छैन भन्ने कुरा पनि भएन मलाई होइन।
त्यो अब त धेरै पनि भयो।
तर हाम्रो टिमले चाहिँ टुइन्ज मोटर र हामीले चाहिँ खसेको कब्जा गरेको हो। लगायत चाहिँ हामीले केही सामान कब्जा गरेको। र त्यतिखेर फेरि म तपाईँलाई मैले भनिहालेँ, अब यो सातौँतिरका भनौँ न छैटौँ डिभिजन सातौँ डिभिजन अलिक पश्चिमको डिभिजन हो, त्यो डिभिजन चाहिँ अलि बढी लडाकु हुने भन्ने थियो कि, अलि लडाकु भन्ने थियो।
ए
उहाँले चाहिँ के भन्नुभएको छ भने हामीलाई ओहो चौथो पनि लड्ने छ होइन, यताको पनि लड्ने छन् भन्नुभएको छ कि। त्यहाँ चाहिँ हामीले पनि कब्जा गरेको हो।
त्यो तिनगिरे कति बेर भयो त्यो लडाइँ चाहिँ बिहानबाट?
तिनगिरे यस्तो भयो, तिनगिरेमा पछिल्लो चरणमा त सहिद भइन्छ कि जस्तो मलाई पनि लागेको थियो होइन, किनभने बिहान लगभग त्यही 8 8:30 बजीतिरै नै होला, 8:30 9 बजी त्यो घडी हेर्ने पनि भएन।
हजुर।
त्यसो हामी चाहिँ त्यहाँदेखि सुरु गरेको लगभग 12-1 बजेसम्म उसको हेरीले हानिरह्यो।
हजुर।
12, 1, 2, 3 बजीसम्म हानिरह्यो क्या।
हजुर।
हामी हिँडिरह्यौँ हेर्नुहोस् होइन, रिटिट भएर हामी हिँडिरह्यौँ। हामी चाहिँ त्यही 12-1 बजेदेखि हामी फर्किने प्रक्रिया हाम्रो सुरु भयो। त्यतिखेर मलाई अहिलेको जनमुक्ति सेनाको तर्फबाट सेना समाजमा पर्नुभएको एमबहादुर अधिकारी प्रतीक्षा
हजुर। हजुर।
पनि हुनुहुन्थ्यो त्यहाँ होइन, डिभिजन भिसी हुनुहुन्थ्यो र डिभिजन कमान्डर रेशमी हुनुहुन्थ्यो, पछि वाइसेलको कमान्डर पनि हुनुभयो, अध्यक्ष पनि हुनुभयो, उहाँ पनि हुनुहुन्थ्यो।
हजुर।
अनि त्यतिखेर चाहिँ मलाई त्यही याद आउँछ क्या, त्यो यामबहादुर अधिकारी प्रतीक्षा त्यहाँ हिँडेको र उहाँहरू चाहिँ र रेशमीहरू उहाँहरूले भने जस्तो नभर होला, अनि उहाँहरू पनि अगाडि बढ्नु भएको थियो क्या त्यहाँ लडाइँमा एकदम।
ए लडाइँमा।
त्यसपछि कमान्डरहरू बढेपछि हामीलाई पनि जस आउने नै भयो। अनि पछि फर्किने बेलामा हामी अर्खाँची गयौँ। अर्खा जाँदाखेरिमा हामी बाटै बाट टेर्छै बाटै बाट बाटै बाट बाटै बाट जाँदाखेरिमा हामीलाई धेरैचोटि माथिबाट हेलीले चाहिँ सेल खसाल्यो।
हजुर।
खसाल्दाखेरिमा हामीले कस्तो गरिन्थ्यो भने यसै माथि हेर्ने, माथिबाट चाहिँ यस्तो त्यसको चाहिँ हेलिकप्टरको भनौँ पेट भनौँ न, साथीहरूले पेट भन्थ्यो कि, तर यसरी खसालिदिनु चाहिँ ठाउँ खसालिसकेपछि यसरी हेऱ्यो त्यो कहाँ खसिरहेको छ भनेर, ओ यतातिर खस्यो यतातिर खस्यो भन्ने, त्यो खस्यो यतातिर खस्यो भने यतातिर दौडिने, उता खस्यो भने उतातिर दौडिने, गरे गरे हामी साँझसम्म सेल्टरमा पुग्यौँ।
हजुर। ए ए ए साँझ त्यो लडाइँपछि हेलिकप्टरले माथिबाट सेलहरू खसाल्यो।
त्यतिखेर हजुर त्यतिखेर चाहिँ हजुर त्यसैबाट चाहिँ क्षति भएको हाम्रो।
ए
एकचोटि त मलाई पनि मेरो टाउकोमै खस्यो जस्तो मैले माथि टाउकै खस्यो कि, जति दौडेको थिएँ पनि भएन, टाउकै खस्यो भन्ने लाग्थ्यो। तर डाँडा भएको कारणले डाँडामा ठ्याक्कै नखस्ने चाहिँ कि त यता कि यता खस्ने चाहिँ कि तल तल तलतिर खसेछ।
ए
त्यसपछि हामी सम्बन्धित ठाउँमा पुग्दाखेरि मात्रै हामीलाई साँझ राति भएको थियो।
तानसेन पनि तपाईँ लड्नु भएन?
हजुर
कस्तो रह्यो त्यो तानसेनको? अब आफ्नै जिल्लाको पनि थियो, अब त्यो हिसाबले त अलि फरक अनुभूति पनि हुन पायो अथवा त्यसलाई फरक ढङ्गले बुझ्न पनि पाइयो होइन? कस्तो लिनुभयो तानसेनको? कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
अब
त्यसको तयारी त अलिक टाढै नै भएको थियो होला होइन? कि यही क्षेत्रमै हुनुहुन्थ्यो कि अलिक टाढै हुन्थ्यो तपाईँ?
यस्तो छ सर, तानसेनमा चाहिँ धेरै डिभिजनहरू नै केन्द्रित गरेको रहेछ होइन।
हजुर।
आफ्नो आफ्नो भूगोल हुने कुरा भइहाल्यो। तानसेनको चाहिँ भूगोल जो अहिले जस्तो चाहिँ मलाई त्यतिखेर सबै थाहा पनि थिएन होइन सबै।
ए
र त्यतिखेर चाहिँ हामी तानसेन आक्रमण गर्न जानको लागि हामीले बिहानको खाना 12 बजे खायौँ, साँझको खाना भन्दा 1 बजे खायौँ।
हजुर
1 घन्टामा अब धेरै खानेकुरा त भएन, तर साँझको भन्दा हामी 1 बजे खाना खाएर हामी हिँडेको। 1 बजे हिँडेको हामी चाहिँ 10:30 बजे 11 बजीतिर बल्ल हामी तानसेन पुगेका थियौँ रातिमा। त्यसमा त्यस्तो फेरि त्यस्तो अवस्थामा चाहिँ कस्तो हुन्थ्यो भने अलि एकदम दौडी नै हुन्थ्यो कि हेर्नुहोस् हिँड्दाखेरिमा के, हिँड्दाखेरिमा चाहिँ अब फर्मेसनमा चाहिँ अब हाम्रै टिमको, हाम्रै सेक्सनको, हाम्रै प्लाटुनको पनि कोही हिँड्न सक्नु भएन भने उहाँ छोड्ने कुरा हुन्थ्यो कि, पर्खिने कुरा हुन्थेन कि।
हजुर। त्यसलाई पर्खिने रोकिने हुँदैन थियो।
त्यो कोही अलि दायाँ लाइनबाटै दायाँ बायाँ भयो भने छोड्ने कुरा हुन्थ्यो, अगाडि जाने चाहिँ अगाडि नै गइहाल्ने कुरा हुन्थ्यो होइन। त्यसो हुँदाखेरिमा पाल्पाको केरौली भन्ने ठाउँ रहेछ, अहिले त सबै ठाउँमा हामी गयौँ होइन। पाल्पाको त्यो केरौली भन्ने ठाउँबाट हामी तानसेनमा हिँडेको हो। अनि हिँडिसकेपछि यो तानसेन मुनितिर माडी फाँट्छ कि सम्म, त्यो सम्म हिँड्दै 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 गएर हामी उक्लिएर हाम्रो अर्को चाहिँ तानसेनदेखि पूर्वपट्टिदेखि थियो हेर्नुहोस् है, यो पोखाठोक भन्ने छ आर्मीमा थियौँ।
हजुर हजुर हजुर
पोखाठोकदेखि हामी माथि उक्लिएर माथिबाट हामी बगनास हुँदै हामी झरेरमा हामी चाहिँ ठ्याक्कै शीतलपातीदेखि माथि माथि चाहिँ हाम्रो अर्का थियो।
हजुर।
हामी त्यहाँबाट चाहिँ हामी लगभग रातभरि जति हामी त्यहीँ बस्यौँ। उज्यालो हुने बेलामा, झुसमुसे उज्यालो हुने बेलामा हामी फर्किएको।
तपाईँ यता प्रशासनपट्टि हुनुहुन्थ्यो?
हजुर हजुर हो। त्यहाँदेखि हामी उज्यालो हुने भएपछि हामी फर्क्यौँ। फर्केपछि हामी जुनबाट आयौँ, हामी जुनबाट गयौँ त्यहीबाट हामी फर्क्यौँ। फर्किसकेपछि हामीलाई फेरि गएको बेलामा तलतिर त्यहीसम्म त्यही केरलतिर हामीलाई दिउँसो 12-1 बजीतिर फेरि हेलिकप्टरले चाहिँ हानेको थियो, हामीलाई हानेको थियो।
ए
अब हामीलाई त्यसले हानेर केही भन्नु, हामी हेलिकप्टरले हान्दाखेरिमा कसरी पर्ने भनेर हामीलाई सब थाहा थियो। त्यस कारण बाहिर बाहिर सुन्ने मान्छेलाई त ध्वस्तै भयो भन्ने लाग्ने छ जनताहरूलाई क्या अहिले सुन्दाखेरिमा त्यहाँ।
हजुर।
तर हामी चाहिँ एउटा सानो रुख सानो ढुङ्गा पायौँ भने पनि हामी बचिहालिन्थ्यो।
त्यो तानसेनको त्यो लडाइँको तयारीलाई चाहिँ तपाईँहरूको ग्रुपले कहाँ गरेको थियो, कस्तो थियो त्यो अगाडि चाहिँ तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
अब त्यही तपाईँले अघि भने जस्तो त्यहाँ चाहिँ एउटा भिजुअल छ, त्यो भिजुअलमा चाहिँ अनिल, कमरेड अनिल टोब्बा राईमाझी होइन, उहाँले प्रशिक्षण दिएको हाम्रो ग्रुपलाई पनि हो होइन।
हजुर हजुर हजुर।
त्यो भूगोल यो पाल्पाकै हो, पाल्पाकै यो रहबास पर्छ कि, त्यो रहबास गाविस पहिलाको, अहिले माठागढी गाउँपालिका पर्छ।
ए ए
त्यही रहबासको जङ्गलमा ठुल्ठुलो जङ्गल छ नि, त्यही जङ्गलमा तोपबहादुर राईमाझी उहाँले चाहिँ र प्रभाकरहरूले हामीलाई प्रशिक्षण दिनुभएको। त्यतैतिर हामीले तयार चाहिँ हामीले त्यही पाल्पाकै भूगोलमा गऱ्यौँ।
कस्तो हुन्थ्यो अब त्यो एउटा तपाईँको त जन्मभूमि पनि हो पाल्पा होइन?
हजुर
त्यो पाल्पा तानसेन आक्रमण गर्दैछौँ भन्दाखेरि चाहिँ मनमा अलिक फरक खालको अरू साथीभन्दा होइन, अब अरू बाहिरकोलाई त खासै थाहा हुने कुरा भएन, तपाईँलाई चाहिँ कस्तो अनुभव भयो?
होइन, यो अन्तको जस्तो अनुभव फरक अनुभव मलाई भएन, छैन। किन भन्दाखेरिमा दुश्मन त सबै ठाउँको दुश्मन, उयो दुश्मन नै हो होइन भन्ने नै हुन्छ।
हजुर।
र फेरि यो फेरि एउटा ऐतिहासिक महत्त्वपूर्णको लागि को कामको लागि हो, फेरि परिवर्तनको लागि, अमूल परिवर्तनको लागि हो भन्ने छ। त्यसो भएको कारणले अन्तको भन्दा चाहिँ फरक मेरो आफ्नो जिल्ला भएको कारणले पनि फरक चाहिँ मैले त्यस्तो महसुस गरिनँ मैले। त्यो सबै एउटै हुन् र हामीलाई त्यसलाई त्यसरी नै काम गऱ्यौँ, त्यसरी नै सोच्यौँ। मलाई त्यस्तो छुट्टै अनुभव चाहिँ भएन मलाई।
त्यो रातभरिको क्षणलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ त्यो अब लडाइँलाई चाहिँ?
होइन, लडाइँलाई त कुनै पनि ठाउँमा लडाइँ जाँदाखेरिमा म यसरी नै फर्केर आउँछु भन्ने त मैले सोचेको थिइनँ, कहीँ पनि मैले सोचेन होइन। अब युद्धकालमा जनमुक्ति सेनामा दिन बिताइरहँदाखेरिमा अब 2 महिनासम्म पछि सहिद भयो होला जस्तो लाग्थ्यो कि, 1 महिनासम्म हो कि बाँच्ने भन्ने जस्तो पनि लाग्थ्यो।
हजुर हजुर
अब त्यहाँ चाहिँ अलिकता सुरु हुन भएपछि त फायर खोल्नेभन्दा अगाडि अलिकति धुकधुक धुकधुक हुन्छ मन। फायर खोलिसकेपछि त्यहाँ त्यस्तो केही पनि थाहा नहुने छ, त्यहाँ डर भन्ने कुरा होइन। अनि अब त्यो केही थाहा हुन्न कि सिर्फ चाहिँ के हुन्छ भन्दाखेरिमा उसलाई दुश्मनलाई कब्जा गर्ने भन्ने मात्रै हुन्छ। त्यस कारणले त्यो डर भन्ने पनि हुनु भएन, त्यस्तो भयो
त्यो रातभरि त्यहाँको मुभमेन्ट हुन्छ होइन, तपाईँहरू त्यहाँ अब फायरिङका कुराहरू होलान् होइन, कसरी कसरी गर्नुभयो त्यहाँ? फेरि बजार पनि अलि नजिक भएको क्षेत्र होइन, कस्तो रह्यो त्यो?
होइन। यस्तो हो, त्यहाँ तानसेनमा हामीले खास गरी प्रशासन, डिएसपी कार्यालय,
र कारागार।
कारागार लाई नै चाहिँ कब्जा गर्ने भन्ने हो होइन। किनभने आर्मीको त्यहाँ क्याम्पलाई त रोक्ने भन्ने नै हो। आर्मीलाई कस्तो लागोस् भने हामीलाई पनि कब्जा गर्न आयो भन्ने लागोस्, लाग्थ्यो पनि। तर हाम्रो फेरि के हुन्छ भन्दाखेरिमा आर्मीलाई ब्लक गर्ने मात्रै भन्ने हुन्थ्यो। त्यस कारणले हामीले आर्मीलाई ब्लक गऱ्यौँ र अनि प्रशासन चाहिँ हामीले कब्जा गऱ्यौँ। अब उनीहरूले सोच्यो होला नि आर्मीलाई हामीले यिनीहरूले चाहिँ सकेनन् भन्ने उनीहरूको सोच होला। हाम्रो त्यो योजनाभित्र पर्थेन। हामीले चाहिँ आर्मीलाई ब्लक गर्ने र बाहिरको चाहिँ फोर्सलाई चाहिँ हामीले कब्जा गर्ने। बाहिरबाट सुनेको र भित्रको कुरा फरक हुन्छ। बाहिरबाट सुन्दा त त्यहाँ धेरै कोही त पढ्न बस्ने विद्यार्थीहरू पनि अनि मानसिक सन्तुलन गुमाएछन् त्यहाँको चाहिँ आवाजहरू सुनेर, बोमबारहरू सुनेर होइन। अब धेरै त्यस्तो भए। तर भित्र चाहिँ मानवीय क्षति तपाईँले भने जस्तै नै हो। त्यहाँ चाहिँ बाहिरबाट भने जस्तो सबै ध्वस्त भए एकदम हो कति मान्छे मऱ्यो होला भन्ने यो हुनेछ कि। मैले अन्त हाम्रो गाउँतिर पनि सुन्छु, हाम्रो गाउँतिर पनि एकजना पनि शहीद नभएको ठाउँमा पनि त्यहाँ 500 जना माओवादी मऱ्यो भन्ने छन्। त्यसै के त्यसै बाहिरबाट चाहिँ धेरै हल्ला होला, त्यस्तो होइन, तपाईँले भने जस्तो नै हो।
अब धेरै अरू अन्य लडाइँहरू पनि छन् होइन, अब सबै लडाइँहरूको कुराकानी गर्दा निकै लामो समय पनि लाग्छ। विभिन्न लडाइँ लड्नुभयो, आफ्नो ज्यानलाई चाहिँ एउटा हत्केलामा राखेर अथवा खुकुरीको धारमा राखेर चाहिँ मृत्युलाई स्वीकारेर चाहिँ हिँड्नुभयो। अहिले सम्झिँदा कस्तो लाग्छ यी युद्ध, अहिलेको राजनीतिक अवस्था? हुन त तपाईँ फेरि राजनीतिमै सक्रिय हुनुहुन्छ, हिजोको अब तपाईँहरूको मूल नेतृत्वसँग छुटिएर अब विभिन्न टुक्रा चिरा भन्छन् होइन, नेपाल कम्युनिस्ट पार्टीहरू टुटफुट त भइराख्ने नै हो। अन्त माओवादी आन्दोलन नै विभाजन हुँदा जनताहरूप्रति एक खालको विभिन्न कुराहरू, विभिन्न टिका टिप्पणीहरू हुने गर्छन्। यो किन खास यो विभाजन भयो? अब विभाजन किन यसरी चाहिँ भइरहेको छ होइन? यसले त तपाईँहरूलाई नै अलिक समस्या, तपाईँहरूकै आन्दोलनलाई अथवा तपाईँहरूको चाहिँ जुन उद्देश्य हिजोको जनयुद्धलाई नै अलिक क्षति पुग्ने नै होला। कसरी लिनुभएको छ अहिले चाहिँ यो माओवादी आन्दोलन विभाजनलाई चाहिँ?
अब यसमा यस्तो छ, हामी कसरी चाहिँ र कुन कुरामा कन्भिन्स भएर हामी कसरी माओवादीमा लाग्यौँ भने नेपालमा चाहिँ अन्याय अत्याचार यथावत छ, शोषण दमन छ, यसको अन्त्य हुनुपर्छ र नेपालमा आमूल परिवर्तन हुनुपर्छ भन्ने कुरामा कन्भिन्स भएर नै हामी पार्टीमा लागेको हो।
हजुर
लाग्दै आउँदाखेरिमा र हामी जनमोर्चामा पनि लड्यौँ र हामीले भने जस्तो पनि परिवर्तन पनि भयो होइन, हुँदै पनि गयो।
हजुर
तर बिचमा आएर हामीले भने जस्तो अहिले आउँदाखेरिमा भएन, हामीले भने जस्तो अब अहिले आउँदा भएन। त्यसै भएको कारणले गर्दाखेरिमा तपाईँलाई मैले भन्नु खोजेको के भने पुरो धेरै पर जानुभन्दा पनि जस्तो 12 बुँदे सहमति हामीले गऱ्यौँ 7 दलसँग। 12 बुँदे सहमति पछि हामीहरू कार्यकर्ताहरू कन्भिन्स भएको र हाम्रो पार्टीले हामीलाई भनेको कुरा, हाम्रो पार्टीले हामीलाई कन्भिन्स गरेको कुरा के हो भने 12 बुँदे सहमतिपछि, यो 12 बुँदे सही छ, 12 बुँदे सहमतिपछि हामी चाहिँ एक स्टेप अलि मुनि झरेर लोकतान्त्रिक गणतन्त्रमा पुगिन्छ। पुँजीवादीहरू एमाले काङ्ग्रेस पुँजीवादी पुराना दलकाहरू एक स्टेप अलि माथि आउँछन्, तिनीहरू लोकतान्त्रिक गणतन्त्रमा हाम्रो भेट हुन्छ। हामी जाने चाहिँ जनवादी गणतन्त्रमा हो, हामी एक स्टेप मुनि झरौँ, उनीहरू एक स्टेप माथि आउँछन्, लोकतान्त्रिक गणतन्त्रमा हाम्रो भेट हुन्छ। लोकतान्त्रिक गणतन्त्र भनेको साझा हुन्छ। लोकतान्त्रिक गणतन्त्रदेखि तिनीहरूले पछाडि तान्छन्, पुँजीवादी गणतन्त्र तान्छन्, हामीले अगाडि गइन्छ, जनवादी गणतन्त्र अगाडि गइन्छ भन्ने कुरा हाम्रो पार्टीले गरेको हामी कन्भिन्स भएर आएको हो होइन। हामी पार्टीले भनेको कुरामै कन्भिन्स भएर हामी क्यान्टोनमेन्टमा बस्न पनि तयारी भयौँ, पार्टीले भनेको कुरा कन्भिन्स भएर हामीले के अरे समाजमा जान पनि तयारी भयौँ, ओएसएनमा आउनु पनि तयारी भयौँ होइन। तर भएर के भने बारेमा सहमति पछि पार्टीले भने जस्तै हामी लोकतान्त्रिक गणतन्त्रमा आयौँ। लोकतान्त्रिक गणतन्त्रमा आइसकेपछि हामी जानुपर्ने थियो जनवादी गणतन्त्र अगाडितिर जानुपर्ने थियो। त्यहीँनिर आएर हाम्रो पार्टीको नेतृत्व अलमलमा पऱ्यो। त्यहीँनिर अलमल अलमल परिसकेपछि घुमाइ फिराइ जनवादी क्रान्ति सम्पन्न भयो। हामीले भनेको यही हो भनेर उहाँहरूले भन्न थाल्नु भइसकेपछि त्यतिखेर चाहिँ पार्टीभित्र अन्तसङ्घर्ष भयो। कमरेड किरणको नेतृत्वमा के भयो भने किरणले के भन्नुभयो भने हामीले भन्छ जस्तो जनवादी क्रान्ति सम्पन्न भएको छैन, किनभने शहीद परिवारको स्थिति, घाइतेहरूको स्थिति, जनमुक्ति सेनाको कार्यकर्ताको स्थिति जेको त्यही छ। आम शोषित पीडित जनताको समस्या समाधान भएको छैन। 52 सालदेखि अघि र अहिलेको समस्या समाधान केही पनि भएको छैन भने अहिले चाहिँ जनवादी क्रान्ति सम्पन्न भएको छैन, हामी जाने अझै अगाडि हो भन्ने कुरा उहाँहरू राखेर त्यहाँ पार्टीभित्र चाहिँ के अरे के भयो भने अन्तसङ्घर्ष भयो, कुरा मिलेन, क्रान्ति सम्पन्न भइसक्यो, अब यसरी नै जाने हो र क्रान्ति सम्पन्न भएको छैन, यसरी गएर हुन्न भन्ने कुरा नमिलिसकेपछि अब के भयो तपाईँलाई म के भन्छु भने हामी जाने भनेको जनवादी गणतन्त्रमा हो होइन। अब मानव जो हामी चाहिँ पुग्ने भनेको काठमाडौँमा हो मानौँ। अब यहाँ बुटवलदेखि हामी यात्रा गरेछौँ। बुटवल गएर यात्रा गर्दाखेरिमा तपाईँको यो नानघाटा पुगेपछि हाम्रो गाडी बिग्रिला, अनि चाहिँ फेरि हामी अर्को गाडीमा चढिन्छ। मुगलिङ पुगेपछि फेरि त्यो गाडी बिग्रिला, हामी फेरि अर्को गाडीमा पुगिन्छ। त्यो गाडी पनि अलि अगाडि गएर नबिग्रिला भन्ने त केही छैन नि, त्यो पनि बिग्रिन सक्छ। त्यो बिग्रियो भने हामी काठमाडौँ पुग्न हाम्रो लक्ष्य भने हामी अर्को गाडीमा चढेर पुगिन्छ क्या होइन। यहाँनिर त्यसै भएको कारणले गर्दाखेरि हामीले कमरेड प्रचण्डले गरेन भनेर अब यहाँ कसै पनि गरेनन् भनेर निराश भएर बस्ने पनि हुनुहुन्छ केही टिम साथीहरू। तर कसै न कसैको नेतृत्वमा यहाँ क्रान्ति सम्पन्न गर्ने आवश्यक छ होइन। किनभने अहिले यहाँका जनताहरू यो व्यवस्था नेताहरू देखेर आजित भएछन् क्या। कुनै पनि पार्टीका मान्छेहरू कुनै पनि पार्टीसँग सन्तुष्टि छैनन्, आफ्नो नेताहरूलाई धाराहरू लगाउँछन्, आफ्नो नेताहरूप्रति सन्तुष्टि छैनन्, सबै भन्छ कि आखिरमा परिवर्तन त चाहिरहेछन्। त्यसो भएपछि 10 वर्ष चाहिँ दण्ड लडेर प्रचण्डहरूले माओवादीले त के गरेनन् भनेर होइन कि फेरि चाहिँ अब अर्कोले गर्न सक्छ, त्यसले नभए अझ अर्कोले गर्न सक्छ भनेर चाहिँ हामी फेरि पार्टी चाहिँ अलग गराएर भए पनि होइन, फेरि चाहिँ अर्को नेतृत्वलाई साथ दिएर भए पनि हामी चाहिँ नेपालमा चाहिँ हाम्रो पार्टीले पहिला चाहिँ 52 सालदेखि उठाएका विषयहरू जनतासँग जो विषय प्रतिबद्धता जाहेर गरेका थिए त्यसलाई निरन्तरता चाहिँ हामीले पुरा नगरुन्जेलसम्म हामी नसक्ने भनेर हामीले त्यहीमा निरन्तरता हामी लागिरहेर हामीले अर्को पार्टी बनाएर पनि फेरि अहिले हामी त्यसैमा लागिरहेका छौँ।
यो जुन माओवादी आन्दोलनको टुटफुटले होइन, त्यसले अब एक हिसाबले जनमुक्ति सेनाहरूमा पनि एक खालको नैसर्यता छ, हिजोका घाइते अपाङ्ग अशक्त तपाईँहरूलाई चाहिँ गाउँमा त्यो सेल्टर दिने भनौँ होइन, खाना आफूले खाना नखाएर तपाईँहरूलाई खाना दिने, ती मानिसहरू को चाहिँ एकदमै निराशा, एकदमै चाहिँ हुन त माओवादी आन्दोलनकै गणतन्त्र आए तापनि फेरि जनताको यो खालको चाहिँ सन्तुष्टि नभएको त हामी सञ्चार माध्यमहरूमा देखिराखेकै छौँ, सुनिराखेकै छौँ। तर यसले त अझ झन् निराश बनाएको छ। हामी किन चाहिँ हिजो त्यो 10 वर्ष जनयुद्धमा लाग्यौँ भन्ने सम्मका कुराकानी, हामीले गल्ती गरिएछ भन्ने खालका कुराकानीहरू पनि हिजोका जनमुक्ति सेनाहरू अथवा त्यो आन्दोलनसँग जोडिएका मान्छेहरूले गर्ने गर्नुहुन्छ। यसलाई चाहिँ कसरी तपाईँले विश्वास दिन सक्नुहुन्छ कि अब हिजोको नेतृत्वले तपाईँहरूलाई धोका दियो भन्नुहुन्छ, कतिपयले त अब उहाँहरूलाई धोका मात्रै होइन, उहाँले चाहिँ आन्दोलनै बेचेर खायो भन्ने सम्मका कुराकानी गर्नुहुन्छ होइन। कसरी अब फेरि जनताहरूले कसरी विश्वास गर्ने?
होइन, तपाईँले चाहिँ धेरै राम्रो कुरा गर्नुभयो।
हजुर,
यसमा के हो भने जस्तो जनताहरू हुनुहुन्छ होइन, जनताहरूलाई त नेताहरूले चाहिँ प्रोत्साहन दिइरहनु पर्ने हुन्छ होइन।
हजुर, हजुर,
जस्तो जनताहरूले पनि कुनै पनि कुराहरू एक स्वतःस्फूर्त ढङ्गले चाहिँ जनताले बुझ्ने कुरा हुन्नन्। नेपालमा पहिला राजतन्त्र थियो, राजतन्त्रको बेलामा चाहिँ राजालाई हामीले फाल्न सकिन्छ भनेर कुनै पनि जनताले सोचेको होइन। चाहिँ जबसम्म आकाशमा चन्द्र सूर्य छन् तबसम्म नेपालमा राजतन्त्र छन् भनेर विष्णु भगवानको अवतार मानेका नेपाली जनताहरूले हामीले चाहिँ हाम्रो पार्टी माओवादीले नेपालमा गणतन्त्रको आवश्यकता छ, राजा विकासको बारेको हो होइन।
हजुर,
त्यसो भएको कारणले गर्दाखेरिमा हामीलाई राजाको आवश्यक छैन, हटाउनुपर्छ हामीले भन्यौँ। सुरुमा त जनताले मानेन, पचाएनन्। हामी त्यो विषयलाई हामीले भन्दै गयौँ, भन्दै गयौँ, भन्दै गयौँ, भन्दै गएपछि जनताले चाहिँ होइछ भन्ने विश्वास माने। त्यही कुरा हो यहाँनिर पनि के के हो भन्दाखेरिमा अहिले फेरि माओवादी टुटफुट भइसकेपछि अब हुन्न कि भन्ने त जनतालाई लाग्न सक्छ, फर्किन्छ कि होइन।
फेरि राजतन्त्रमै फर्किनुपर्छ भन्ने खालका कुरा आइसके।
त्यो फेरि यस्तो हो सर, त्यो राजतन्त्र फर्किनुपर्छ भन्ने त यो इतिहास पहाड पहाड फर्किन्न होइन। अब फेरि राजतन्त्र फर्किने अनि चाहिँ पहिला जस्तो 22 24 राज्य हुने, राणा शासन आउने भन्ने त हुन्न नि होइन। यो त चिज त अगाडि अगाडि जाने हो होइन। अब पहिला चाहिँ राणा शासन थियो, त्योभन्दा अगाडि 22 24 राज्य थिए, अनि चाहिँ त्यसलाई निषेध एकले अर्कोलाई गर्दै गर्दै आएर अगाडिपट्टि पो जाने हो र होइन। अब यो अहिले जो व्यवस्था छ त्योभन्दा पनि राम्रो व्यवस्थातिर पो जान्छ नि त। कहाँ यो त फेरि राजा आउँछ अनि चाहिँ फेरि पञ्चायत व्यवस्था आउँछ, अनि चाहिँ भनेको यो अब त एउटा चाहिँ 40 सालको मान्छे अब फेरि उसलाई चाहिँ बच्चा हुन मन लाग्यो, बच्चामा त कि जे काम बिगारे पनि कसैले दोष नदिने, काम पनि गर्न पर्ने भनेर मन लाग्यो भनेर अब 30 वर्षको 20 वर्षको 10 वर्षको कहाँ हुन्छ र। उसलाई 40 वर्षको मान्छेलाई बच्चा हुन मन लगाएर म अब बच्चा हुन्छु भने जस्तो हो, अब राजतन्त्र आउँछु भन्ने। र यहाँनिर चाहिँ हामीले स्पष्ट पार्नुपर्छ जनताहरूलाई, सबैले बुझेको हुँदैन। मैले भने जस्तै हामीले भनिरह्यौँ भने होइन, अहिले तपाईँलाई मैले भने जनताहरूलाई हामीले सही विषयवस्तु नेताहरूले भन्नुपर्छ कि प्रशासन गर्नुपर्छ, बल्ल जनताहरूले चाहिँ बुझ्ने कुरा हो होइन। यहाँ चाहिँ मान्छेले चाहिँ बाह्रै गरे माओवादीले 10 वर्ष लडाएर लगाएर चाहिँ मान्छे शहीद भयो भन्ने जो छ नि, यहाँ चाहिँ हामीले स्पष्ट पारेर हामी जनतासँग बिचमा जान नसकेको कुरा हो होइन। कुरा के भन्दाखेरिमा 10 वर्षको जो जनयुद्धमा थियो त्यहाँ चाहिँ सरदर 3 देखि 4 जनाको रेसियोमा शहीद भएको देखिन्छ दिनमा होइन।
हजुर
10,000लाई 12-13 हजार 17,000लाई भाग लगाउँदाखेरि यहाँ पनि होइन।
हजुर।
यो 10 वर्षको शान्ति प्रक्रियामा तपाईँले हेर्नुभयो भने 10 वर्षको शान्ति प्रक्रियामा 4 देखि 5वटा मृत शरीरहरू नेपाली युवाहरूको त्रिभुवन अन्तर्राष्ट्रिय विमानमा डेली आइरहेछ। अहिले पनि नेपाली युवाहरू मोहन क्रम त जारी नै छ नि। यो वा त्यो बहानामा शान्ति प्रक्रिया आइसकेपछि पनि त यो नेपाली युवाहरू मोहन त छोडेन भनेपछि ती विदेश जाने युवाहरूलाई हामीले संसद गर्न सके भए अहिले अझै अर्को परिवर्तन हुँदैछ होइन। ती आखिरीमा त अब यो 10 वर्षको शान्ति प्रक्रियापछि पनि त नेपाली युवाहरू नेपाली जनताहरू धेरै मरेको छ नि त, यसलाई देखाएको छैनन्। यो पनि सब यसलाई त पत्रकारहरूले यसलाई पनि विषय बनाउनु पर्छ होइन। त्यसै भएको कारणले हामीले चाहिँ सङ्गठित गरेर प्रशिक्षण दिएर होइन, यो चाहिँ अलिकता जनताहरूले चाहिँ लाई हामीले यो यही विषयहरू पुरा नसकेर हो, नत्र भने त्यहाँ त्यो बिचमा चाहिँ केही फटाहरू खेलेका छन् कि आफ्नो स्वार्थमा के तिनीहरूलाई के रहेछ भने यो देशमा चाहिँ परिवर्तन नहोस्, आफ्नै हाले मुलुक मात्रै चलोस् भन्ने जुन केही तत्त्व छन् तिनीहरूले चाहिँ हामीले भन्दा बढी प्रचार गरेका छन् कि। जस्तै नक्कली वस्तु धेरै चमक चमक हुन्छ र उसले साँच्चै जस्तो माने किन्छ कि सामान पनि। त्यस्तै भएर चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ राम्रो कुरा चाहिँ ओझना परेको छ, नराम्रो चाहिँ हाम्रो विरुद्धमा चाहिँ हामीले भन्दा बढी अगाडि गएर प्रचार गरेको कारणले अब यो माओवादीले बेकारमा गल्ती गरे, अब यो टुटै फुटै सिद्धे अब हुन्न भन्ने छ, त्यस्तो चाहिँ मलाई लागेन, त्यस्तो होइन। नेपालमा चाहिँ फेरि नयाँ ढङ्गबाट क्रान्ति पुनर्गठन भएको छ होइन, नेता विक्रमचन्द्रको नेतृत्वमा, र विषयवस्तुहरू पनि छन्। त्यसलाई चाहिँ हामीले चाहिँ जनता माझ लयौँ भने अहिले चाहिँ जनताहरू उकस मुकस भएको छन्। हेर्नुहोस् है, सबै पार्टी परिवर्तन चाहेका छन् के, परिवर्तन चाहेका छन्। तर अलिकति हामीले हाम्रो नेतृत्व र हाम्रो पार्टीलाई चाहिँ अलि जनता बिचमा हामी लान सक्यौँ भने हाम्रो पार्टी भनेको फेरि वैकल्पिक पार्टीको रूपमा आइरहेको छ। अहिले त यो संसारभरि असफल भएको यो संसदीय व्यवस्था नेपालमा सफल हुने कुरै भएन। त्यसो भएको कारणले यसको विकल्प भनेको हामीले भन्छ समाजवाद हो। म त्यो कुरामा ढुक्क छु र मात्रै चाहिँ हामीले जनतासँग गएर हाम्रो विषयवस्तु राख्न चाहिँ हामीले सकेका छैनौँ, हाम्रो चाहिँ त्यो पुगेको छैन, त्यही मात्रै हो। नत्र भने यो माओवादी अब टुटपुट भएर सिद्धिने वाला छैन। यो क्रान्ति चाहिँ यसरी सिद्धिन्न, यो हामीले नगरे अर्को आउँछ गर्ने, यो त आवश्यकता हो क्या यो। मैले चाहिँ यसरी बुझेको छु।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म तपाईँको यो मिडिया मार्फत के भन्न चाहन्छु भने अब यो भनौँ न, नेपालमा शोषण दमन यथावत छ, जातीय विभेद पनि छ होइन। यो शोषण दमन छैन त सिर्फ किताबमा छैन होइन। त्यसै भएको कारणले यो शोषण र दमन अन्याय अत्याचार हुन्जेल यसको विरोध पनि भइरहन्छ। र नेपालमा चाहिँ उत्पीडित वर्गको पार्टी भनेको हाम्रो पार्टी छ, शोषण दमनको विरुद्धमा लड्ने पार्टी हाम्रो पार्टी छ होइन। त्यसै भएको कारणले गर्दाखेरिमा अब नेपालमा अहिले जो भइरहेको छ यो व्यवस्था असफल भयो, यसले काम गर्न सक्दैन।
यसको विकल्पमा यहाँ समाजवादी व्यवस्था नै हो होइन, किनभने यहाँ हरेक चिज सरकारले चाहिँ जिम्मा लिनुपर्छ। अब खुल्ला रूपमा त प्रतिस्पर्धा गर्न पाइन्छ नि भन्ने छ, तर तपाईँको एउटा काठमाडौँमा भनौँ न सुविधा सम्पन्न स्कुलमा पढेको विद्यार्थी र दूर दराजको स्कुलमा पढेको विद्यार्थीले कसरी चाहिँ प्रतिस्पर्धा गर्न सक्छ? त्यसो भएको कारणले गर्दामा यो चाहिँ अब सकेदेखि पनि प्रतिस्पर्धा गर्न पाइन्छ भन्ने पनि झुट हो होइन। अब यहाँ तपाईँलाई चाहिँ अहिले यो यिनीहरूको चुनाव पनि भइरहेको छ, चुनावमा गठबन्धन पनि भन्ने छन् होइन। हामी त यिनीहरूको चाहिँ यो व्यवस्थाको विरुद्धमा छौँ, तर यिनीहरूले भनेको जो व्यवस्था छ नि, यिनीहरूले भनेको व्यवस्थामा पनि त काङ्ग्रेसको छुट्टै नीति सिद्धान्त छ, एमालेको छुट्टै छ, माओवादीको छुट्टै छ, समाजवादीको छुट्टै छ। आफ्नो आफ्नो विषयवस्तु जनतासँग गएर जनताले जसलाई राम्रो मन पराउँछन् उसैलाई भोट हाल्ने हो नि त। यिनीहरूले चाहिँ जनतालाई सिधै सिधै चाहिँ कसरी झुक्क्याइरहेछन् भने गोलमोल पारेर एउटै अरे कि त पार्टी एउटा गराएर एउटा आयो हुन्थ्यो, नत्र भने काङ्ग्रेस माओवादी कसरी एउटै हुन्छ, कसरी मिल्छ? त्यसै कारणले जसरी हो घुमाइफिराइ चाहिँ आफू सत्तामा बस्नको लागि मात्रै यिनीहरू सोचे। यसको यिनीहरू चाहिँ आफू केन्द्रमा राखेर मात्रै योजना बनाउँछन्। त्यसै भएको कारणले यिनीहरू भनेको दलाल हुन् होइन। यो दलालहरू चाहिँ केही सङ्ख्या मात्रामा छन्। हेर्नुहोस्, अहिले चाहिँ तपाईँलाई भनौँ नेपालमा चाहिँ विदेशीहरू हस्तक्षेप गर्न चाहिँ डाइरेक्ट नेपालमा चाहिँ हतियार लिएर बन्दुक लिएर आउने कुरा होइन, आफ्नो दलाल खडा गरेर आउने हो कि। ती दलालहरू चाहिँ उनीहरूले नेपालमा खडा गरेका छन् कि विदेशी दलालहरू। हेर्दाखेरिमा नेपाली टोपी लगाएका नेपाली जस्ता देखिए पनि यिनीहरू चाहिँ दलाल हुन्, यिनीहरू चाहिँ नेपाली भाषा बोल्दैनन्। यो यिनीहरू बोल्ने भाषा चाहिँ नेपाली होइन है भनेर हामीले जनतालाई बुझाउनु पर्छ होइन। जनताको विरुद्धमा बोल्छन् हेर्नुहोस् नेपाली भएर। त्यसै भएको कारणले यी दलालहरूलाई चाहिँ खतम बनाएर होइन र मात्रै चाहिँ यहाँ चाहिँ के हुन्छ भन्दाखेरि जनताको व्यवस्था आउँछ। र अहिलेको चाहिँ यो सबै समस्याको हल भनेको समाजवादी व्यवस्था मात्रैमा हो। कतिपयले हामीलाई चुनाव गर्नु भने चुनावको विरोधी भन्ने छन्, तर हामी चाहिँ समाजवादी व्यवस्थामा चुनाव गर्ने भनेको हो कि यो व्यवस्थामा होइन, समाजवादी व्यवस्थामा चुनाव गर्ने। समाजवादी व्यवस्थामा पनि काङ्ग्रेस एमाले हुन सक्छन्, काङ्ग्रेसले पनि समाजवादी व्यवस्थामा रहेर काम गर्नु पर्यो। अहिलेको चुनाव भनेको संसदीय व्यवस्थामा कम्युनिस्ट आए पनि त्यही व्यवस्थामा काम गर्नु पर्यो। हामीले भनेको के भने समाजवादी व्यवस्थामा चाहिँ चुनाव गरौँ न त भन्ने चाहिँ हाम्रो। अनि अब लास्टमा म के भन्न चाहन्छु भने अब जनताले चाहिँ व्यक्ति व्यक्ति चुनेर व्यक्तिलाई चयन गरेर हुन्न होइन, सिस्टममा चयन गर्नुपर्छ, व्यवस्थालाई चयन गर्न आवश्यक छ। यो सिस्टमले काम नगरेको हो। अब सिस्टममा ठिक नभएपछि तपाईँको चाहिँ कुनै पनि एउटा राम्रो मान्छे आएर त्यसले चाहिँ त्यही सिस्टममा काम गर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि व्यक्ति चुन्ने होइन कि व्यवस्था चुन्नेमा सबै लाग्नुपर्छ भन्ने तपाईँको मिडिया मार्फत म अनुरोध गर्छु। बिदा हुन्छु म।
हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो। आफ्ना हिजोका ती अनुभव अनुभूतिसँगै आफ्ना महत्त्वपूर्ण विचारहरू पनि हाम्रो बिचमा राखिदिनु भयो। यो महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट हामी छुट्टिन्छौँ।
हस् त, हजुरलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।